छ। 1.5 घन्टा पनि ड्राइभ गरेर आएँ भनेर भन्दै हुनुहुन्थ्यो अघि। यहाँलाई विशेष आभार छ। नमस्ते, thank you. अब समयको पनि पाबन्दी होला, म केही कुराहरू राख्छु र मूलत यस्तो म डायस्पोरामा इङ्गेज गर्दाखेरि क्युएनए नै बढी उपलब्धि हुन्छ, फ्री, नो रेस्ट्रिक्सन, जे सोधे पनि हुन्छ। नेपालको बारेमा चासो होला, मेरै बारेमा पनि कति अफवाहहरू फैलाइरहेका हुन्छ, राम्रा राम्रा पक्ष, जस्ट आस्क me, I'm open book होइन, के हो तथ्य म खुला रूपमा चाहिँ जवाब दिन पनि इच्छुक नै हुन्छु। र नेपालको आगामी बाटो इत्यादि बारेमा पनि कुरा गरौँला र अन्तमा डायस्पोरामा जहिले पनि चासो यही डुअल सिटिजनसिप लगायतका मुद्दाहरूमा छ। म सरसर्ती केही विषयहरू छुन्छु, त्यसपछि हामी क्युएनएमा जाउँला। अब अहिले नेपालमा भइरहेको यो चेन्जेसहरूबारे, अलिकति इकोनोमीमा, पोलिटिक्समै पनि भएका चेन्जेसहरू बारेमा केही कुराहरू राख्छु र आगामी दिन हामी जानुपर्ने बाटो, अहिले तुलसी धरेलजीले पनि भन्नुभयो, कृषिमा पनि सापकोटाजीले राख्नुभयो होइन, एउटा प्यासनका साथ राख्नुभयो नि, it's good. यस्तै यस्तै प्यासनेट मानिसहरू पनि अहिले यो मुभमेन्टमा चाहिँ आबद्ध हुँदै गइराख्नु भएको छ र डायस्पोरामा विशेष उत्साह छ, किनकि यहाँ आएर देखिसकेका छ रुल अफ ल भनेको के हो, होइन, एकदम करप्सन लो भएको देश, एफिसियन्सी, होइन, गर्नुपर्ने कामको त्यो अकाउन्टेबिलिटी इत्यादिहरू गरेर हाम्रो देशमा चाहिँ किन हुन नसक्ने भनेर अलिक गाली गऱ्यो होइन। नेपालीहरू बस्दाखेरि चाहिँ यो खत्तम, यो झुर भनेर हामी युजली त्यस्तो कुराहरू पनि गर्छौँ। यसलाई सुधार्ने कहाँबाट हो त, डायग्नोसिस कहाँ गर्ने, कहाँबाट बिग्रिन थाले हो भन्ने बारे हामी त, म त 11 वर्ष भयो नेपाल फर्केको, बिचमा कोभिडको बेलामा मलाई राष्ट्रसङ्घले फेरि बोलाएको थियो 36वटा देशको प्रमुख आर्थिक सल्लाहकारको रूपमा र I been back. र त्यसपछि अब म चुनाव लडेँ। तुलसीजीले भने सही हो, उहाँले चाहिँ त्यति बेला नेपाली कङ्ग्रेसबाट चुनाव लड्नुपर्छ भन्नुभएको थियो। तर त्यति बेला रविजीले पनि मलाई कुरा गर्नुभएको हो, त्यसबारे पनि पछि कुरा गरौँला, कसरी म यहाँ गएँ भन्ने इत्यादि कुराहरू छ। अन्तमा यो डायस्पोराको विषय र अन्य नेपालको के हो त reliable source of economic growth, हामी रियलिस्टिकली कहाँसम्म पुग्न सक्छौँ, के के भयो भने कहाँसम्म पुग्ने हो, किनकि गफ धेरै गर्छ नेताहरू, त्यो अङ्क नबुझेका त्यतिकै अब सोझा साझा नेपालीहरूलाई झुक्याउन बानी परेकाहरू सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु भन्ने छ। अब हामीले त रियलिस्टिकली आजसम्म नगरेको चमत्कार गऱ्यौँ भने पनि अर्को 5 वर्षमा कहाँ पुग्छौँ, 10 वर्षमा कहाँ पुग्छौँ भन्ने कुराहरूमा त we work this things out conditional on यो ह्यापनिङ यहाँसम्म पुग्न सकिन्छ भन्ने छ। त्यो अनेस्ट कन्भर्सेसन नेपाली जनतासँग चाहिँ हामीले गर्नुपर्ने नै हुन्छ। र यो अहिले अब हाम्रो पार्टीको अलिकति मैले इङ्गित गरेँ अगाडि, म अब एउटा उदाउँदो राष्ट्रिय दलको चौथो ठुलो दलको उपसभापति पनि छु। संसदीय पाठमा अन्तर्राष्ट्रिय मोर्चामा अलिकति पार्टीको नीति विचारबारे यसमा लिडरसिप पनि लिइराखेको हुनाले त्यसमा पनि we can engage. तर डायस्पोरालाई अब डायस्पोरालाई नेपाल चाहिने भन्दा पनि नेपाललाई डायस्पोरा चाहिने भइसकेको छ। त्यसैले हिजो त्यो ANA, Association of Nepalese in the Americas भन्ने एएनए पुरानो 1983देखि बनाएको संस्था हो। म यहाँ हार्वर्डमा पढ्दा अमेरिकामा पनि त्यहाँ फिलाडेल्फियातिर अटेन्ड गरेको मलाई याद छ। पछिल्लोचोटि फेरि विवाह भएर सेला, नेपाली संस्थाहरू त्यस्तै हुन्छ, सेलाउँछ अनि फेरि रिभाइभ भएर अहिले अलिकति छ। तर अहिले नेपाली डायस्पोरा यति ठुलो भइदियो कि पहिला त्यहाँ 1983मा 100-150 जना थिए होल क्यानाडा अमेरिकामा। अब अहिले लगभग 1 लाख त क्यानाडामै भन्ने सुने, अमेरिकामा 3 लाख लागिसक्यो होला भुटानीहरू नगनेर, होइन? अस्ट्रेलियामा 3 लाख, जापान कोरियामा 3 लाख, बेलायतमा 2.5 लाख, होइन? यो खालको चाहिँ अझ प्रोफेसनल क्रिम चाहिँ डायस्पोरा सबै बाहिर भइरहेको अवस्थामा अब नेपालको विकासको रणनीतिमा डायस्पोरा कहाँ फिट हुन्छ भन्ने कुरा पनि हामीले गम्भीर भएर सोच्नुपर्ने हुन्छ। र त्यो रेकग्नाइज गरिसकेपछि, सोच अलिकति परिवर्तन गरिसकेपछि what would it take to enable that भन्ने कुरामा हामीले काम गर्न सक्छौँ। सो अब अलिकति बाहिर यो विकास हाम्रो रोडम्यापै भएन, कहाँ जाने हो भन्ने कुरा नै थाहा भएन, यो हात्ती छाम्या जस्तो भयो नेपालको भन्ने छ। त्यस्तो चाहिँ होइन भनेर म सुरु गर्न चाहन्छु। नेपालको वास्तवमा 3-4वटा एकदम स्पेसिफिक डेभलपमेन्ट गोल्सहरू छन्, त्यो तपाईँहरूले पनि थाहा पाइराख्नुपर्छ होइन। उही गोल त तोक्ने तर त्यो अनुसारको काम नगर्ने अर्को रोग भयो। अनि त्यो किन तोकिएका गोलहरू कहिले पनि एक्जिक्युट नहुने, त्यसको अकाउन्टेबिलिटी पनि नहुने भन्नेमा त्यो गभर्नेन्ससँग गएर गाँसिन्छ क्वेसनहरू होइन, लिडरसिपको कुरा, भिजनका कुरा, हाम्रो ब्युरोक्रेसीको कुरा, प्राइभेट सेक्टरका कमजोरीहरू इत्यादि छँदैछन् र त्यसको सुधारको बारेमा पनि म कुरा गरौँला। तर हामी कहाँ तिनवटा चाहिँ स्पेसिफिक डेभलपमेन्ट माइलस्टोन छ। जस्तो क्यानाडामा तपाईँहरू हुनुहुन्छ, यहाँको पर क्यापिटा जिडिपी भन्छ नि, प्रति व्यक्ति प्रति वर्ष आय चाहिँ करिब $55,000 छ युएस, अमेरिकाको $90,000 छ। I was actually surprised. I thought Canada was richer, तर अमेरिकाको धेरै नै माथि रहेछ। नेपाल चाहिँ $1,500 हो क्या जम्मा। सो नेपाल 1500, भारत 3000, बङ्गलादेश 3000, भुटान 4500, श्रीलङ्का 4500, चाइना 13,000, क्यानाडा 55,000, अमेरिका 90,000, कतारहरू 1 लाखभन्दा माथि होइन प्रति व्यक्ति आयो। It's a very अब इकोनोमिस्टहरूको फेभरेटै हो। यसका विभिन्न डाउन साइड्सहरू छन्, तर सकलिङली जिडिपी पर क्यापिटासँग almost everything that we value in life strong correlation हुन्छ नि। तपाईँ बाटोघाटोको डेन्सिटी हेर्नुहोस्, लाइफ एक्सपेक्टेन्सी हेर्नुहोस्, लिट्रेसी रेट हेर्नुहोस्, क्लिन एयर अथवा क्लिन वाटरको इन्डेक्सहरू गर्नुहोस्, एकदम स्ट्रङ कोरिलेसन हुन्छ। भनेपछि इन्कम भएपछि होइन, साधन हो साध्य होइन, साध्य त we value many other things in life होइन, फ्रिडम, एक्सपेन्सन अफ चोइसेस इत्यादि। तर इन्कम भइदिएपछि धेरै कुराहरू सहज हुन्छन् भन्ने कुरा we know. But इन्कमले दिने ह्याप्पिनेस चाहिँ फेरि it increases at a decreasing rate भन्छ नि इन्जिनियरहरूले। इन्क्रिज इन्क्रिज, तर एट अ डिक्रिजिङ रेट होइन। सर्टेन पोइन्टपछि त त्यो स्ट्याग्नेन्ट फ्ल्याटै हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ एउटा कटअफपछि। But at low levels of development हामीलाई इन्कम चाहिन्छ। त्यसैले नेपालले पनि अब यो एलडिसी ग्रेजुएसन भनेर अहिले तपाईँहरूले सुन्नुभयो होला, मिडियामा आइरहेको छ, लिस्ट डेभलप्ड कन्ट्री, नेपाललाई अति कम विकसित मुलुकको दर्जामा थियो सिन्स 1971। युएनले चाहिँ यो एउटा विकसित मुलुकहरू, अर्को विकासोन्मुख मुलुकहरू, डेभलप्ड र डेभलपिङ कन्ट्रिजहरू भनिरहेकोमा डेभलपिङ पनि हेट्रोजेनस भइदियो क्या। त्यो जमानामा चाहिँ कोरिया पनि डेभलपिङ, नेपाल, हाइटी, इक्वेटोरियल गिनी यस्ता पनि डेभलपिङ, त्यो भएन भनेर 1971मा चाहिँ युएनले के गर्यो भने त्यो डेभलपिङ कन्ट्रीभित्र पनि लिस्ट डेभलप भनेर 25वटा देशको सूचीबाट सुरु गरेर, अनि उसको आशय चाहिँ के थियो भने यिनीहरूलाई बढी एड पनि दिउँ, यिनीहरूले गर्ने एक्सपोर्ट्सहरूलाई पनि प्रेफरेन्सियल मार्केट, जस्तो अहिले ट्यारिफ एकदम छलफलमा आइरहेको छ नि ट्रम्पले गर्दाखेरि, एलडिसीबाट उत्पादन गरेर विश्व बजारमा पठाउने हो भने चाहिँ भन्सार नलाग्ने, कोटा पनि नलाग्ने। हामीले उत्पादन गर्न सकेको खण्डमा आजका दिनमा पनि युरोपियन युनियनमा जिरो भन्सारमा जे पनि पठाउन सक्छ। तर प्रब्लम के भइदियो भने हाम्रो सप्लाई गर्ने क्यापासिटी पनि भएन। मार्केट चाहिँ छ तर उत्पादन भएन। अघि उत्पादन भएर मार्केटको कुरा गर्नुभयो तपाईँहरूले, रोचक होइन। हामी कहाँ बजार छ हेर्नुहोस् त, भन्सार रहित। त्यही चाइनिजले चाइनाबाट एक्सपोर्ट गर्यो भने 30% भन्सार लाग्ने कुरा, उसले नेपालबाट एक्सपोर्ट गर्यो भने जिरो भन्सार हुन्छ। इथियोपिया लगायत धेरै मुलुकहरूले त्यो एट्र्याक्ट पनि गरे। तर नेपालको त्यत्रो सुविधा हुँदा, एलडिसी हुँदा पनि प्रत्यक्ष विदेशी लगानी हामीले आकर्षित गर्न सक्यौँ। यद्यपि मैले यो यसो ट्यान्जेन्सियली भनेको, विकास यदि विभिन्न आयामबाट विश्लेषण गर्नुपर्ने हुन्छ, तर एलडिसी भएको नाताले हामीलाई कन्सेसनरी फाइनेन्स र सौविध्य प्राप्त बजारहरू हुँदा हुँदै पनि हामी गरिबको गरिब नै भयो होइन। त्यसैले अब यो क्याटेगोरीबाट हामी ग्रेजुएट चाहिँ हुँदैछौँ। रेमिटेन्सले गर्दा इत्यादि इन्कम पनि बढ्यो, हेल्थको इन्डिसेसहरू पनि बढिरहेको छ, एजुकेसनको पनि अलिकति बढ्या हुनाले अब 2026को डिसेम्बरपछि Nepal is no longer least developed country। त्यसपछि यसो ए वाह, हामी त ग्रेजुएट भएछौँ। तपाईँले केपी ओलीको भाषण सुन्नुभयो भने मेरै पालामा मैले त गराइदिएँ भने त्यो त्यसरी त भएको होइन। 2012देखि नै हामीले वर्किङ टुवर्ड्स it. म राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा चाहिँ त्यति बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले ग्रेजुएट नहौँ है, यो टाइम भएको छैन भनेर 2018मा मेरै सल्लाहमा यसलाई पोस्टपोन पनि गरिएको हो। 2021 भयो, 21मा कोभिड भयो, त्यसपछि यसलाई एसियाली मुलुकहरूले पोस्टपोन गरियो। तर यो एलडिसी अति कम विकसित मुलुकको दर्जाबाट we are graduating in 2026। यो कुरा हजुरहरूले बुझ्नुपर्छ। क्यानाडाको मैले हेरेको थिएँ, एलडिसी चाहिँ यसले अलिअलि रेकगनाइज गर्छ, तर अमेरिकाले फेरि यो क्याटेगोरी रेकगनाइज गर्दैन, कहिले पनि गरेन। विश्व ब्याङ्कले पनि गरेन, एसियाली विकास ब्याङ्कले पनि गरेन। It's been a very distinct UN term यो दुई तिनवटा कुराले। तर 1971मा 25वटा देशबाट सुरु भएको आज झन्डै झन्डै 46वटा देश छ कि झन् बढ्यो क्या यो लिस्ट डेभलप कन्ट्री। यो अनि वर्ल्ड इन्टरनेसनल कम्युनिटीलाई पनि इम्बारेसमेन्ट भयो। यत्रो पैसा खन्याएको छ, यत्रो डेभलपमेन्ट एड भनेको छ, झन् गरिब देशहरूको चाहिँ अति कम विकसितको सङ्ख्या बढ्दै गयो। भनेपछि उनीहरूले पनि टार्गेट दिए कि यसलाई चाँडो चाँडै घटाउनुपर्छ भनेर 2011देखि चाहिँ घटाउँदै पनि गइराखेको छ। सो नेपाल एनिवे एलडिसीबाट ग्रेजुएट हुँदैछ, तर फर्चुनेटली भने कि अनफर्चुनेटली भने every other country in Asia is also graduating त्योबाट है। एउटा अफगानिस्तान जो युद्धग्रस्त छ, गरिब छ, त्यो बाहेक अब अरू सबै मुलुकहरू चाहिँ एलडिसीबाट ग्रेजुएट हुन्छन्। बाँकी रहेका एलडिसीहरू त्यही सब सहारन अफ्रिकाका हामीभन्दा पनि तन्ना मुलुकहरू केही रहला। यो एउटा माइलस्टोन हो। अर्को हामीले के भनेका छौँ भने 2030सम्ममा हामी रेस्पेक्टेबल मिडल इन्कम कन्ट्री हुने भनेर भन्यो। त्यो पर क्यापिटल इन्कमको चाहिँ यहाँ आउँछ। वर्ल्ड ब्याङ्कको एउटा इलास्टिक इन्डिसेसहरू छ कि $1100 प्रति व्यक्ति आएदेखि 4500सम्म लोवर मिडल इन्कम, 1100भन्दा मुनि चाहिँ लो इन्कम, अनि 4500देखि 12,000सम्म अप्पर मिडल इन्कम, अनि 12,000भन्दा माथि चाहिँ हाई इन्कम भनेर यो क्याटेगोराइज गर्छ। नेपाल 2-3 वर्ष अगाडि लो इन्कमबाट लोवर मिडल इन्कम 1300 भएर अब अहिले 1400 1500को हाराहारीमा छ। र हाम्रो लक्ष्य चाहिँ 1500लाई अर्को 5 वर्षमा गति पुर्याएर गऱ्यौँ भने हामीले 3000 जति पुर्याउन सक्छौँ कि जस्तो मलाई लाग्छ। र त्यसको लागि धेरै कुरा, भिजनरी लिडरहरू आउनु पर्यो, लगानीको माहौल बन्नु पर्यो, अन्तर्राष्ट्रिय बजारहरू पनि एकदम चाहिँ फेभरेबल हुनु पर्यो, होइन, लगानी भित्रिनु पर्यो, सुशासन कायम हुनु पर्यो इत्यादि। र हाम्रो ब्युरोक्रेसी, प्राइभेट सेक्टर पनि त्यतातिर ओरिएन्ट भयो भने चाहिँ 3000 अर्को 5 वर्षमा हामी $3000तिर पुग्न सक्छौँ। तर त्यो भनेको पनि अब this might depress you, होइन, त्यो भनेको पनि चमत्कार, नेपालले आजसम्म नगरेको चमत्कार गर्यो अर्को 5 वर्ष। मानिलिउँ ल राष्ट्रिय स्वतन्त्र पार्टीले गफ हाँकिरहेको छ, हामी नै आयो अरे, होइन, एकदम सबै कुरा फेभरेबल बनायो, करप्सन एकदम लो, एकदम एन्टरप्राइज फ्रेन्डली क्लाइमेट, होइन, इन्टरनेसनल एड, क्यापिटल फ्लो सबै हुँदा पनि चमत्कारै गऱ्यौँ हामीले। 14-15%को वार्षिक वृद्धि नोमिनल इन्फ्लेसन समेत जोडेर गऱ्यौँ भने पनि जम्मा $3000 प्रति व्यक्ति आए पुग्दा रहेछ अर्को 5 वर्षमा। र अर्को 10 वर्ष हामीले शासन गऱ्यौँ भने सपोज एकदम आइडियल, हामी भनेर आइडियल मान्नुहोस् न, खतरा खतरा चाहिँ नेताहरू, विश्व बुझेका, करप्सन नगर्ने, गभर्नेन्समा सिन्सियर, होइन, र एभ्रिथिङ is align, सबै स्टार्सहरू अलाइन हुँदा पनि हामीले 2030, आज 25मा छौँ, अर्को 5-6 वर्षमा हुने $3000, अर्को 10 वर्षमा $4500 जति। अनि मैले हिजो हेरेँ, त्यहाँ क्यालगरीमा पनि बोल्नु पर्ने थियो, आज को छ त $3000को हाराहारीमा भन्दा अफ्रिकाको उदाहरण केन्या। सो नेपालले आजसम्म नगरेको चमत्कार गर्यो भने पनि हामी 5 वर्षपछि आजको केन्या सरह पुग्दा रहेछौँ अफ्रिकामा, साउथ इस्ट एसियामा काम्बोडिया जतिको र साउथ एसियामा इन्डिया जतिको। इन्डिया 3000 छ आज। इन्डियाको फेरि आफ्नै छ, मोदीले त्यो विकसित भारत 2047 भनेर आएको छ, होइन, उनको अर्को ट्राजेक्टरी छ। 10 वर्षमा चाहिँ हामी $4500 प्रति व्यक्ति आय पुर्यायौँ भने पनि अफ्रिकामा आजको नामिबिया जतिको हुने रहेछौँ, साउथ इस्ट एसियामा भियतनाम सरह हुने रहेछौँ र साउथ एसियामा, दक्षिण एसियामा चाहिँ हामी श्रीलङ्का सरह हुने रहेछौँ। आजसम्म नेपालको 250 वर्ष, 1769 मान्छौँ हामीले अहिलेको आधुनिक नेपाल, तपाईँ हामीलाई पहिचान दिएको यो जुन चार किल्ला छ नि, यो नेपाल बनेको 250 वर्ष चान्चुन भयो। आजसम्म त्यो रफ्तारमा आर्थिक वृद्धि भएको छैन, तर मानिलिउँ अब भयो रे, होइन, इनफ is enough भनेर जुर्मुरायौँ, सबै डेमोक्रेटिकल्ली खतरा काम गऱ्यौँ, चमत्कारै गऱ्यौँ भने पनि हामी 10 वर्षपछि पुग्ने भनेको आजको श्रीलङ्का, यस्तो छ अवस्था। त्यसैले यो अब यो भन्नाले फेरि नेपालमा केही पनि नभएको चाहिँ होइन। अब 48 साल धेरैले सम्झिनुहुन्छ, when the last big change happened 91को इलेक्सन्सहरू, त्योदेखि आज तुलना गऱ्यो भने चाहिँ we made progress on almost every development indicator, होइन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, एक 1991मा नेपालभरिमा त्यो घुमाउने फोन हुन्थ्यो नि, 71,560वटा फोन रहेछन् क्या नेपालभरिमा। आज 38 मिलियन अब सेलुलर सब्सक्रिप्सनदेखि लिएर होइन एउटा इन्डिकेटर मैले बाटोघाटो बढाएको छ, हाइड्रो इलेक्ट्रिसिटी पञ्चायत ढल्दाखेरि 262 मेगावाट थियो, आज 3600 मेगावाट छ। पाइपलाइन सबै जोड्यो भने 8-10 हजार पुग्छ। 2035सम्ममा हामी 28,000 मेगावाट उत्पादन गर्ने भनेको छौँ इत्यादि। सो बाटोघाटो, बिजुली, फरेस्ट कभर, लाइफ एक्सपेक्टेन्सी जम्मा 54 वर्ष थियो, आज 72 वर्ष। In the way we die in Nepal, we began to mimic rich countries भन्छु क्या म। पहिले पहिला डायरिया यस्तो, न्युमोनिया यस्तो यसरी मर्थे मान्छेहरू, अहिले जम्मै हार्ट स्ट्रोक र यो नन कम्युनिकेबल डिजिजेसमा गइसक्यो हामी। सो मर्ने तरिकामा चाहिँ धनी भइसक्यौँ फेरि, होइन, कसरी मर्ने भन्नेमा in the way we die. तर life expectancy is around 72, 73, which is very high. सबभन्दा रिचेस्ट कन्ट्रीहरूको पनि हाइएस्ट जापानको त्यो 84-85 छ, क्यानाडाको मैले हेर्न पाएको छैन, तर 78, 79 होला। तर नेपालको पनि लाइफ एक्सपेक्टेन्सी त्यत्रो हाई, 72 भइसक्यो, 82 होला क्यानाडाको,
82. Female 82, male 81.
Okay. So नेपालको पनि त्यही 69 मेल, 72 फिमेल थियो मैले पछि हेर्दाखेरि। सो वेयर कन्भर्जिङ क्या यस्ता इन्डिकेटर्सहरूमा, होइन। तर एब्सोल्युट, सो आजको नेपाल 30 वर्ष अगाडिको नेपालसँग दाज्दा ए प्रगति त भएको छ है भन्ने ठाउँ हो। त्यसैले अहिले पोलिटिसियनहरूले केही पनि नभए हो त, यत्रो गरेका छौँ हामीले। रामचन्द्र पौडेल अहिलेका राष्ट्रपति, जसको ठाउँमा मैले अहिले चुनाव जितेर आएँ र तहमा, मैले 48मा चुनाव जित्दाखेरि त्यो रिस्ती भन्ने बजारमा गएर बास बस्नु पर्थ्यो अनि बल्ल दोस्रो दिन मात्र मेरो गाउँ पुग्थेँ। अहिले सल्ल गाडी चाहिँ आधा घन्टामा पुग्छ मेरो गाउँ भन्नुहुन्छ क्या। उहाँको पर्सपेक्टिभबाट सही हो। भनेपछि यो प्याराडक्स जस्तो पनि लाग्छ मलाई, के पनि भएन, सब खतम, सब झुर, नेपाल त बस्न लायकै छैन भन्ने छ एकातिर। एब्सोल्युट कम्पेरिजन हेऱ्यो भने सबैमा सुधार भएको छ। यताको यो फ्रस्ट्रेसन, यो मलेज, यो अनइज, होइन, यो नैराश्य, त्यो एसपिरेसन हुन्छ नि सबैको एउटा चाहिँ एउटा एसपिरेसनल यो मिडल क्लास लाइफ होइन, एउटा घर होस्, एउटा गाडी होस्, छोराछोरीको राम्रो होस्, एजुकेसन, हेल्थ, यसो वर्षमा एक दुईवटा फ्यान्सी होलिडेहरू लिन सकियोस्, अलिकति सरप्लस क्यास होस्, नयाँ ग्याजेटहरू आयो भने किन्न सकौँ भन्ने धेरै मिडल क्लासको होइन एउटा एसपिरेसन हुन्छ नि। यो चाहिँ यसको लागि म बाहिरै जानुपर्छ, विदेशै जानुपर्छ, नेपालमा चाहिँ सम्भव हुँदैन भन्ने पनि छ। भनेपछि यो कसरी रेकन्साइल गर्ने भन्दा मेरो आफ्नै, अब म पनि डेभलपमेन्ट इकोनोमिक्समा काम गरेर धेरै भएको हुनाले when you compare Nepal of today with Nepal of 30 years ago, प्रगति भएको छ। तर when you compare Nepal of today with countries that were like us 30 years ago, we've lagged behind. त्यही अघि मैले इन्डिकेटर गरेँ, बङ्गलादेश चाहिँ हामीभन्दा तल थियो नि त 30 वर्ष अगाडि। They got their act together, आज हामीभन्दा डबल भइसक्यो। भियतनाम हामी वा हामीभन्दा पनि मुनि थियो, ऊ त झन् युद्धका युद्ध, आज 3 गुणा भइसक्यो। हामी 1500 छौँ, उनीहरू 4500 छ। सो यो रहेछ क्या सापेक्ष, एब्सोल्युट भर्सेस रिलेटिभ कम्पेरिजनमा हामी छुटेका रहेछौँ। सो नेपालले आफैसँग दाज्दा खतरै भएको छ, राम्रै भएको छ, सबै ठाउँमा प्रगति नै भएको देखिन्छ। अलिअलि इन्कम हुने हो भने त है, तपाईँहरूले देख्नु भएको छ नि, काठमाडौँ नेपाल जाँदाखेरि खर्च इत्यादि लाइफस्टाइल यो पनि देखिन्छ, पैसा हुनेहरूको त राम्रै जिन्दगी देखिन्छ त्यहाँ। तर सापेक्ष हिसाबले चाहिँ हामी पछाडि परेकै रहेछौँ, किनकि हामी जस्तै जस्तै मुलुकहरू चाहिँ हामीलाई उछिरेर बत्तिएर धेरै माथि अगाडि गइसक्यो। सो यो रिलेटिभ स्ट्याग्नेसन, एब्सोल्युट होइन कि रिलेटिभ स्ट्याग्नेसन नै मेरो विचारमा अहिलेको जुन एपिक आउटफ्लो छ, 8 लाख जति कामकै खोज्नको लागि बाहिर जाने, 1 लाख जति विद्यार्थी नै जाने, र स्टक अफ पिपल, फ्लो होइन कि stock of Nepalese migrated abroad, झन्डै झन्डै त्यो 18देखि 55को कोहोर्ट हेर्ने हो भने त 40%भन्दा बढी होला। ओभरअल पपुलेसनको पनि हाम्रो चान्सो 3 करोड हो, 3 करोडमा अब झन्डै झन्डै एक तिहाई बाहिर जस्तो भइसकेको छ। There is no household in Nepal which doesn't have a relative, immediate or distant, working abroad. त्यस्तो भइसकेको छ होइन। इभन गरिब हाम्रो सुपर कर्णालीको पनि अहिले म हिन्दुस्तान खुब गइरहेको हुन्छु इन्डियातिर, यही क्याम्पेनिङको शैलीमा पनि बेङ्गलोर जाँदा 10,000 मान्छे आइदिन्छ नेपाली, बम्बई गएको 1500 2000 मान्छे काम छोडी छोडी आइरहेको छ होइन। अब गल्फमा तपाईँलाई कतारमा 6 लाख, दुबईमा अर्को 6 लाख होइन, यो सारा सङ्ख्याहरू हामी देखि नै रहेको छौँ। त्यसैले यो रिलेटिभ स्ट्याग्नेसनले गर्दा चाहिँ अलिकति आशा मरिरहेको छ, देशभित्रै गरी खाने वातावरण भएन र एउटा ठिकठिकैको सपना देख्नको लागि पनि म बाहिर नै जानुपर्छ भन्ने खालको यो इमेज चाहिँ I think is fairly genuine र यसलाई रेकन्साइल गर्न मलाई धेरै टाइम लाग्यो। अनि मेरो एकजना साथी हुनुहुन्छ डाक्टर विश्वास लोचन, नेपालको थिङ्क ट्याङ्क IIDS भन्ने पुरानो 45 वर्ष पुरानो थिङ्क ट्याङ्क पनि हो। त्यहाँ हामीले अलिकति एक्सर्साइज पनि गरेका थियौँ। यसो हिसाब गऱ्यो भने नेपालमा सपोज अहिले म सांसद छु, तलब मेरो जम्मा 66,000 रुपियाँ आउँदैन, म यहाँ 4-5 करोड खान्थेँ वर्षको युएनको ट्याक्स फ्री होइन। तुलसीजीले भनिहाल्नुभयो न्युयोर्कको मजाले 36औं तलामा सेन्ट्रल पार्कको छेउमा पेन्ट हाउसमा बस्थेँ, सबै तिर्दिन्थ्यो युएनले, 4-5 हजार डलरको हाउसिङ सब्सिडी मात्रै दिन्थ्यो। छोरालाई चाहिँ बेस्ट स्कुल छानेर पढा भनेको त्यस्तो ठाउँबाट म स्वाट्ट गएँ। सुरुमा म योजना आयोगमा गएँ 2014मा 29,000 रुपियाँ थियो कि तलब। अनि ब्याङ्क खाता खोल्नुहोस्, एभरेस्ट ब्याङ्कमै खोल्नुपर्छ भन्दै आयो त्यो हाम्रो अकाउन्टको मान्छे। त्यो 28,000 के गर्नु, तरकारी किन्न पनि पुग्दैन थियो होइन, त्यो लिएर मैले उ गरेँ। एनिवे 66,000 सांसदको तलब छ, प्रधानमन्त्री पनि 80-90 हजारभन्दा छैन। 1.5 लाख कमायो अरे औसत नेपालीले भने पनि तपाईँको यो सोसियल सेक्युरिटी ट्याक्स काट्दाखेरि 1 लाख जति बच्छ। एउटा सामान्य काठमाडौँमा फ्ल्याट लिएर बस्नुभयो भने पनि 25,000 रुपियाँ, 35,000, 25देखि 35 त चाहिहाल्यो एउटा सामान्य फ्ल्याटलाई। छोराछोरीलाई राम्रो स्कुल पढाउँ भने पनि आजकल 25,000 20,000 परिहाल्छ। यो सबै गरेर जम्मा बच्छ कति, 10-15 हजार पनि बच्दैन। अनि त्यो मान्छेको एउटा त्यो फुच्चे मारुति गाडी हुन्थ्यो नि 800 सिसीको, एउटा सिम्पल क्या मारुति गाडी एउटा राखौँ, काठमाडौँमा 4 आनामा एक तले घर, 4 कोठे घर, 4 आनामा 4 कोठे घर बनाउनलाई पनि उसलाई 30 वर्ष लाग्दो रहेछ क्या। बैङ्कबाट ऋण लिएर, even if assuming that he or she has a stable job, EMI तिर्न सक्ने हैसियत भयो भने पनि एउटा फुच्चे मारुति गाडी, छोराछोरीलाई स्कुलमा पढाउने, त्यो 4 कोठे भाडामा बसेर घर गऱ्यो भने पनि 1.5 लाख कमाउँदा पनि, 1.5 लाख कमाउँदा पनि, 1.5 लाख भने मैले भने हाई इन्कम सर हो त्यो। 1.5 लाख भनेको कति, $1000 भएन पर मन्थ।
इन्टु 12 गर्दा $12,000मा त वर्ल्ड ब्याङ्कले हाई इन्कम भनिदिन्छ, हामी छौँ $1,500मा। भनेपछि जिन्दगीभर काम गर्दा पनि लास्टमा गएर त्यो एउटा गाडी र सामान्य एउटा घर पनि बनाउन नसक्ने र जिन्दगी त जान्छ। भनेपछि त्यो एसपिरेसनल हुन्छ नि, अघि मैले उदाहरण दिएँ, एउटा सामान्य मिडल क्लास आकाङ्क्षाहरू पनि पूर्ति गर्न नसकेपछि चाहिँ मान्छेहरूले यहाँ आएर चाहिँ एक डेढ वर्ष काम गरेपछि त सबै क्रेडिट हो, मोर्गेज सोर्गेज लिएर घर किन आइहाल्छ, गाडी ठुलो ठुलो भएन। अब क्यानाडा जस्तो स्क्यान्डिनेभियन कन्ट्रिजहरू जस्तो हेल्थ फ्री, एजुकेसन फ्री, यहाँ पनि अमेरिकाभन्दा धेरै कुराहरू अलिकति सोसियल ओरिएन्टेसन भएकै मुलुक हो होइन। सो यो चाहिँ हामीले बुझ्यौँ भने नेपालमा त्यति उच्च आम्दानी रिलेटिभली स्पिकिङ हुँदा पनि खासै गर्न नसक्ने भएपछि यो चाहिँ यसलाई हामीले सिरियसली लिएपछि चाहिँ किन त भन्दा अनि अलिअलि सम्भावना भएको त्यही 1.5 लाख पनि त सबैले कमाउने त होइन। मैले भने सांसद मन्त्रीहरूकै यो ठुलो छ, तल यो भ्रष्टाचार, यो दण्डहीनता, इम्प्युनिटी भन्छौँ नि होइन, पहुँचवालाहरूले चाहिँ दोष गरे पनि केही नहुने, आसेपासे यो क्रोनी क्यापिटलिजम भन्छ नि, जे कुरा गर्नलाई पनि चिन्नै पर्ने मान्छे सामान्य वडामा गएर फारम लिनेदेखि लिएर जागिर खानेदेखि लिएर बिजुली जोड्नेदेखि लिएर पासपोर्ट चाँडै गराउनको लागि पनि चिन्नै पर्ने क्या मान्छे। अनि त्यो प्याट्रोनेज नेटवर्कले चाहिँ अनि त्यो पोलिटिकल पार्टिज then step in. अब दाइ भाउजूलाई भेट्ने हो भने पनि लगिदिने दलाल भयो, काम फर्स्योर गर्ने पनि दलालै भयो, र यो पार्टीका भातृ सङ्गठनहरू सबै दलालमा कन्भर्ट भए। There was a time when they actually fought for freedom, होइन, डेमोक्रेसी मुभमेन्टहरू इत्यादि सारा गरे। तर अहिले चाहिँ they all been converted into, धेरैजना विदेशमा आइसके, बाँकी रहेकाहरू चाहिँ यो सिस्टमलाई दोहन गरेर, एक्सट्र्याक्ट गरेर र उहाँले बिचौलियाहरू बनिसके। यसरी यस्तो खालको अलिकति रटन सिस्टममा हामी काम गरिरहेका छौँ अहिले। यसलाई चेन्ज गर्नु पऱ्यो भनेर चाहिँ मैले अब अहिले तपाईँहरूलाई अलिकति बुझाएँ, तर अस्ति बजेट आयो, अब जेठ 15मा संविधानमै लेखाएको छ एनुअल बजेट ल्याउनुपर्छ भनेर, ठिक छ। अनि त्यो बजेट आउँदाखेरि यसपालि 19 खर्ब 64 अर्बको बजेट आयो क्या। विष्णु पौडेल भन्ने अर्थमन्त्री हुनुहुन्छ, उहाँले 19 खर्ब 64 अर्बको बजेट ल्याउनु भयो। अर्थतन्त्र चाहिँ हाम्रो 61 billion Nepali rupees, which US डलर्समा 45 billion dollar छ। त्यो 48मा सुरु सुरुमा अलिकति हाई ग्रोथ थियो, 7% जस्तो। गिरिजाप्रसाद कोइराला आए, बहुदल आएपछि एउटा उत्साह पनि थियो, अलिअलि रिफर्महरू, एयरलाइन, ब्याङ्किङ होइन, लिबरलाइजेसनको नाममा अलिकति इकोनोमीलाई एकदम दबाएर राखेको इकोनोमीलाई अलिकति खुकुलो बनाउँदाखेरि इकोनोमिक ग्रोथले पनि पिकअप गरेको थियो। त्यसलाई हामीले सेकेन्ड जेनेरेसन रिफर्म गरेर कन्टिन्यू गरेको भए आज नि माओवादी द्वन्द्व नभएको भए, यो कोभिड सोभिड पनि नआइदिएको भए हाम्रो अर्थतन्त्र आज 61 खर्ब होइन कि 130 खर्ब हुने रहेछ। र 130 खर्बको नेसनल इकोनोमी, जस्तो क्यानाडाको अहिले $2.5 trillion जति छ तपाईँहरूको इकोनोमी यहाँ, and you divide that by 41 million people and that's how you get that per capita income, होइन, 55,000. So Nepal चाहिँ 45 बिलियनको छ, 3 करोड जनता छ, सोझो हिसाबले ब्याक अफ the envelope एक्सर्साइजले पनि $1,500 पर क्यापिटा भयो। तर त्यो ग्रोथ गरेर भए चाहिँ हामी नेपाली रुपियाँमा चाहिँ आज 130 खर्बको अर्थतन्त्र र बजेट चाहिँ हामी 40 खर्बको ल्याउन सकेका छौँ। जस्तो म पनि अब कुनै दिन बजेट ल्याउने हैसियतमा पुगौँला भनेरै राजनीतिमा लागेको छु होइन। सो 40 खर्बको budget we could have presented this year had we done economic reforms and continued and sustained that burst of reforms होइन, गर्न सकेको भए र यो बाहिरको एडभर्सिटीमा लाग्यो। सो आज कहाँ छौँ हामी? 60 खर्बको अर्थतन्त्र हुन सक्थ्यो, 130 खर्बको अर्थतन्त्र। 70 खर्ब कहाँ हरायो, कता गयो त्यो 70 खर्ब? त्यो चाहिँ that's the price of कुशासन that we have paid. Bad गभर्नेन्सको price हामीले तिरेको, that's the missing GDP भनेर मैले यो बुझाउनु पऱ्यो टेक्निकल कुराहरूलाई होइन। सो मिडियामा पनि मैले त्यसरी बोलेको थिएँ। सो यी यस्तो खालको रिलेटिभ स्ट्याग्नेसन अगेन घिची घिची अगाडि नै गइरहेछ र अहिले पछिल्लो चोटि रेमिटेन्स यति वारवार्ती आइरहेको छ कि त्यसले नै धानिदिइरहेको छ र सडकमा विद्रोह गर्ने युवाहरू बाहिर छन्। सो यिनीहरूलाई हाई सन्चो छ यी खराब नेताहरूलाई। अर्को विद्रोह, सम्भावित विद्रोहहरू पनि टारिराखिएको छ र बाहिर गएका तपाईँहरू जस्तै र केही अगाडिसम्म म पनि थिएँ, ले पैसा पठाइदिँदाखेरि मैले रिफर्म नगरे पनि घर घरमा पैसा पुगेको छ, आफ्नो जेन तेन सबसिस्टेन्स चलि नै राखेको छ। सो यो प्याराडक्सले गर्दा न we can't have another Bangladesh भनेर भन्थ्यो कि म साथीहरूलाई, मान्छे छैन, एउटा आन्दोलन गऱ्यो भने 5,000 आइदियो भने दङ्ग पर्नुपर्ने अवस्था छ होइन। जबकि नेपालमा म त्यो ग्यारेन्टी भन्छु तपाईँहरूलाई, 50,000 मान्छे 7 दिन काठमाडौँमा विद्रोह गर्ने भने सत्तै आउँछ क्या, तर 50,000 मान्छे पनि 7 दिन टिक्ने गरेर आउँदैन।
बल्ल बल्ल गरियो भने एक दिन दुई दिन होला, ओसार्नुपर्छ मान्छेहरू, यस्तो छ होइन। किनकि अल the youth अब 70-80 लाख बाहिर हुँदाखेरि यो छ। त्यसैले यो यही खालको घिची घिची अहिले मिसिङ जिडिपीका कुराहरू, यो कुशासनको, यो रुलिङ एलिट क्लासले जो क्याप्चर गरेको छ सबै कुराहरूलाई यसै पाराले अगाडि बढ्यो भने चाहिँ अघि मैले एलडिसी ग्रेजुएसनको हाम्रो सम्मानजनक मिडल इन्कमको स्ट्याटस, अर्को एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू पनि अधिकांश 169वटा जति टार्गेटहरू गभर्मेन्टले इन्टरनेसनली कमिट नै गरेको छ, यो सबै कुरा मिट गर्ने अवस्थामा हामी छैनौँ। र मैले चाहिँ तिनवटा प्याराडक्स नेपाली समाजमा देखिराखेको छु। अब हामी यस्तै यो बिजनेस एज युजुअलमै गयौँ भने चाहिँ हामी धनी नहुँदै बुढो हुनेवाला छौँ, किनकि नेपालको डेमोग्राफिक प्रेसर यस्तो भइसक्यो, यत्रो माइग्रेसन छ, बच्चाहरू नै पाउन छोडिसक्यो। म आफैले एउटा छोरा पाएँ जम्मा, दोस्रो पाल्न सक्दिनँ भनेर बसिरहेको छु, होइन, 14 वर्ष पुग्यो। तर धेरैको फर्टिलिटी रेट घट्या छ स्वास्थ्य माइग्रेसनले गर्दा पनि हो, एजुकेसन बढ्दै जाँदा पनि हो, मोर्बिडिटी मोर्टालिटी सबै यो डेमोग्राफी। अब यहाँ कोही हुनुहुन्छ भने हिसाब गर्नुभयो भने हाम्रो अब पपुलेसन अहिले एकदम यङ पपुलेसन हो, मिडियन एज 50th पर्सेन्टाइलमा 24-25 वर्ष छ, तर we will soon become an aging society in the next 4-5 years र अर्को 20 इयर्समा हामी एजेड सोसाइटी हुन्छ। तर मैले के भने चमत्कारै गऱ्यो भने बल्ल बल्ल त्यो श्रीलङ्काको लेभलमा पुग्ने हो, अर्को 10 वर्ष 5,000 6,000 होला, which is actually very low. Global median नै $13,000 छ आजको भोलिमा। भनेपछि बुढो त भइसक्यौँ हामी, हुनेवाला छौँ 20 वर्षमा। सो यो सेन्स अफ अर्जेन्सी क्या, अर्को 10 वर्षमा फड्को मार्यो भने मार्यो, नभए चाहिँ हामी यस्तै पाराले जान्छौँ र यो आशा नेपालभित्रै चाहिँ गरिसकिन्न भनेर झन् एपिक आउट माइग्रेसन कन्टिन्यू हुने र नेपाल ठ्याक्कै लिटरली भाषणमा भन्ने मात्र होइन, साँच्चीकै वृद्धाश्रममा कन्भर्ट हुने, बाहिर आएको पैसाले हुने, अनि यही खराब नेताहरूको यसो रहल पहल भएको सानो रोटीमा लुछाचुडी चलिराख्ने, त्यो इकोनोमिक एक्सपेन्सन गर्ने होइन, जिडिपी ग्रोथ गराउने, जब्स क्रिएट गर्ने इन्सेन्टिभ पनि छैन, किनकि जबको लागि विदेश, उपभोगको नाममा सबै आयात, उत्पादन केही पनि छैन र लगानी भनेको घर जग्गा। यस्तो खालको इकोनोमिक मोडललाई कन्टिन्यू गरिराखेको छ र यसलाई ब्रेक गर्नु पर्यो। अब सो मेरो लास्ट 10-11 इयर्सको डायग्नोसिस के हो भने यो स्ट्याग्नेसनलाई पर्सिस्ट गर्ने भने धनी नहुँदै बुढो हुने, औद्योगिक चरित्र ग्रहण नगर्दै सहरिया बन्ने र ग्लोबली कनेक्टेड त छ। अब अहिले यहाँ तपाईँ हामी बसिरहेको कुरा लाइभ होइन, काठमाडौँमा गर्न सकिन्छ मजाले, Twitter Switter, in second by second we are connected. We know what the Japanese Prime Minister is up to, we know what Emmanuel Macron is up to, we know what Trump is up to. भर्खर मार्क कार्नी कहाँ पुग्यो, प्लेन कहाँ पुग्यो भनेर पनि ट्र्याक गर्न मिल्छ। We are instantly real टाइममा कनेक्टेड छौँ, but we are on the fringes of global production. यताउता कुनै मिनिङफुल इङ्गेजमेन्ट छैन। नेपालले कहीँबाट विथड्र गरिदियो भने कसैले केही नोटिस पनि गर्दैन। कनेक्टेड छ तर हाम्रो एजेन्सी छैन, होइन? त्यसैले यो खालको तिनवटा प्याराडक्सबाट हामी गुज्रिरहेका छौँ। र अब भनेपछि कहाँबाट सुधार गर्ने त? कहिलेकाहीँ त अत्यास लाग्छ। मेरै साथीहरू यहाँ पुरानो मेरो क्लासमेट यहाँ अहिले आइरहेछन् होइन, तर मेरो क्लासमेटको 99% बाहिर छ। मलाई सबैले बौला भन्छ, यो वाले चाहिँ के भयो, वर्ल्ड ब्याङ्कको चिफ इकोनोमिक एडभाइजर होइन, मजाले म्याराथनमा त्यस्तो जिन्दगी बिताइरहेको मान्छे गएर तनहुमा उकाली ओह्राली गरेको छ, असिना पसिना गरेको छ, 60,000 रुपियाँ खाछ। आफू त गयो गयो, श्रीमती विदेशी श्रीमती हो, उसलाई घिसारेर लगाएको छ। छोरोको त्यत्रो वर्ल्ड क्लास अपर्च्युनिटीहरू हुन्थ्यो होइन, म्यानेजरको टप प्राइभेट स्कुलमा पढाउन सकिन्थ्यो होला। अहिले गएर त्यो अब त्यहाँ नेपालको बेस्ट भने त्यही रातो बङ्गला हो, चाकडी गरी गरी 2 वर्ष भर्ना गराइयो, त्यो पनि नेपाली सिक्न मानेन। अब ऋण खोजेर ब्रिटिस स्कुलमा हाल्न लगाइरहेको छु, किनकि उसको भविष्य त बिगार्न भएन। त्यसपछि पिपल आस्क के गरिरहेको तैँले, बौलाइसी क्या हो भन्छ होइन। तर म अब मेरो के भने अब यो इकोनोमिक्स पढियो सानैदेखि, देश दुनियाँ पनि हेरियो, 70वटा देशहरूमा काम पनि गरियो, वर्ल्ड ब्याङ्क युएनको धेरै माथि पनि पुग्यो। 40 कटेसी रमाउला भने जस्तो मेरो चाहिँ 40 कटेसी दुःख पाउला भने जस्तो भएर देश फर्केर अलिअलि गरिराखेको छ। सेन्स अफ सेटिस्फ्याक्सन चाहिँ हुन्छ फेरि होइन। अब यो अलिकति सिरियसली कुरा गर्दाखेरि म सुरुमा 17 वर्षको उमेरमा इकोनोमिक्स पढ्दा पनि म नेपालको 46 सालको बोर्ड सेकेन्ड हो होइन। त्यति बेला बोर्डको त छोडिदिनुहोस्, फर्स्ट डिभिजन आयो भने पनि के डाक्टर के इन्जिनियर पढ्नुपर्छ भन्ने हाम्रो सामाजिक प्रेसर हुन्थ्यो। मैले त्यति बेलै मलाई इन्सोक्योर गरेँ कि डक्टर बन्यो, अब 20-30 हजारको उपचार गरिएला जिन्दगीभर, सबभन्दा कम्प्लिकेटेड यहाँ रकेट साइन्स भने जस्तो न्युरो सर्जरी, टाउकै चिरेर ज्यानै बचाइयो भने पनि उपेन्द्र देवकोटा जस्तो त्यही 15-20 हजारको ज्यान जोगाइएला, 15-20 हजारको इमिडिएट फ्यामिली 5 इन्टु गर्दा 1 लाख जतिलाई खुसी बनाइएला। एउटा इन्जिनियरले होइन अब राम्रो बाटोघाटो गर्ला अथवा मेकानिकल अब विधा अनुसार गर्ला, तर राम्रो प्रशासक र राम्रो अर्थशास्त्रीले चाहिँ देशै बनाउन सक्छ भन्ने त्यो अब त्यो वेम कहाँबाट दिमागमा पऱ्यो। त्यसपछि म इकोनोमिक्सतिर लागेँ होइन।
र बुढानीलकण्ठ स्कुलको एउटा चाहिँ के थियो भने ब्रिटिस टिचर्सहरू पनि आउँथे। त्यति बेला जम्मा दुईजना विद्यार्थी, दुईटा टिचर 2 वर्षसम्म पढायो कि ब्रिटिस टिचर्सहरू, होइन। त्यसरी त्यो सौभाग्य पाएपछि अब राम्रो शिक्षा पनि पाइयो। त्यसपछि हामीले अब बाहिरतिर लागेको। एनिवे, मैले यो अलिकति विषयान्तर गरेको चाहिँ अब कहाँबाट सुरु गर्ने त, अत्यास लाग्छ, एक्लै गर्ने पनि होइन। कहिलेकाहीँ भन्छ नि एउटा चमत्कारिक मान्छे आएर सब ठिक गर्ने, त्यो पनि होइन। हामीले देश दुनियाँ हेरेर सिस्टमले काम गर्ने हो, होइन, टिम चाहिन्छ। सिङ्गापुर पनि ली क्वान you भने पनि उसको पनि सात भाइ थिए त्यहाँ, खतरा परराष्ट्र मन्त्री थियो, खतरा अर्थमन्त्री थियो, होइन, सातजनाको चर्चा हुन्छ। But he was the charismatic face that होइन dealt with the people. अब एकदम जुझारु लिडरसिप थियो। नेपालमा पनि फ्रन्ट फेस त चाहिन्छ लिडरसिपको, तर it's always a team work, टिमले नै काम गर्ने हो। तर अन the other hand सानो सानो कुरा गर्दा पनि के देखिन्छ भने राम्रो टिम भइदिने हो भने चाहिँ छ सातजना यति केही पनि भएको त छैन जस्तो लाग्छ कि कहिलेकाहीँ। त्यो लो ह्याङ्गिङ फ्रुट यति धेरै छन् कि पाँच छजना राम्रो मान्छे हुने भने फेरि देशले गति लिनलाई धेरै टाइम लाग्दैन जस्तो पनि लाग्छ। र यो अनुभव पनि मलाई चाहिँ कहिले भयो भन्दा 2015को अर्थक्वेकमा म भर्खर वर्ल्ड ब्याङ्क छोडेर राष्ट्रिय योजना आयोगको सदस्य भएर बसेँ। सुरुमा इकोनोमिक रिफर्ममा अलिअलि काम गर्नु पर्ला भनेर लाग्दा लाग्दै त्यही 6-7 महिनामा नेपाल गएकोमा भूकम्प आइदियो, गभर्मेन्टमै छु, योजना आयोगको सदस्य भने पनि सहायक मन्त्री सरह, so protocol wise I was quite high. अनि भाइस चेयरम्यान चाहिँ डाक्टर गोविन्दराज पोखरेल भन्ने हुनुहुन्थ्यो। उहाँ र म अब दुवैजना वेल मिनिङ होइन, यङ, उहाँ इन्जिनियर, म इकोनोमिस्ट भएको बेला गोविन्दजी यार यहाँ त कोही केही पनि रिस्पोन्स छैन, हामीले why don't we step up, गभर्मेन्टभित्र पनि छौँ, let's take the mandate from अर्थमन्त्री एन्ड प्रधानमन्त्री, हामी ड्राइभ गरौँ यो भनेपछि त्यो त्यही दिनमा भूकम्प आएकै दिन अप्रिल 25 2015मा हामीले चाहिँ त्यसपछि योजना आयोग भनेपछि कोअर्डिनेटिङ रोल पनि हुन्थ्यो भन्ने त्यो यसरी काम गरियो नि, दुईजना तिनजना बिस्तारै अरू दुईजना मुख्य सचिवहरू अर्थ सचिवहरू चार पाँचजना राम्रा मान्छेहरू हुँदाखेरि in 2 months we did a very credible assessment of the earthquake damage. $8 billion damage and loss भएको छ भनेर क्वान्टिफाई गर्यो। 4 billion private, 4 billion public, 4 billion public ड्यामेजको चाहिँ इन्टरनेसनल प्लेज चाहियो बाहिरबाट गऱ्यो, 5-4 बिलियन डलर नै आइदियो होइन। 70-80 जना चाहिँ विदेशका मन्त्रीहरू आएर त्यो प्लेज गरेर अनि त्यो उनीहरूले के के सोध्ला, तिमीहरू नियमित बजेट त खर्च गर्दैनौ, यत्रो अधिक अतिरिक्त रकम कसरी खर्च गर्छौ भन्ने सोध्लान् भनेर एउटा एक्स्ट्राअर्डिनरी मेकानिजम NRA भन्ने छुट्टै डिजाइन गरेर इत्यादि यो सबै कामहरू गरेर त्यो चार पाँचजनाले पुल अफ के। यो पनि हामीलाई एउटा प्रेरणाको स्रोत बन्यो। ए चार पाँचजना राम्रै मान्छे हुने भने पनि केही पनि नभइरहेको ठाउँमा चाहिँ अनि यसले एउटा भर्चुअल सर्कल अगाडि लान्छ जस्तो पनि हामीलाई आयो। सो यो मैले अलिकति सेटिङ कहिलेकाहीँ अत्यास लाग्छ, यति कुरा भताभुङ्ग लथालिङ्ग छ, कहाँबाट सुरु गर्ने भन्ने पनि लाग्छ। अन the other hand सुरु गरियो भने यसले it can त्यो मोमेन्टम आफै लिन पनि सक्छ र सक्सेस बिगेट्स सक्सेस भने जस्तो बिस्तारै अगाडि पनि जान सक्छ। र अहिले अब फन्डामेन्टल अब कहाँबाट सुरु गर्ने भन्दा मलाई चाहिँ घुमिफिरी कहिलेकाहीँ भनिन्छ नि यो झारफुक होइन सर्जरी नै सुरु गर्नुपर्छ भन्छ नि, त्यस्तै त्यस्तो चाहिँ लाग्न थालेको छ नेपालमा। र राजनीतिक सिस्टम नै पनि इन्सेन्टिभ स्ट्रक्चरहरू पनि असाध्यै उल्टो पाल्टो भएको महसुस भइरहेको छ। म आफै चुनाव जितेर आएँ। अहिलेको राजनीतिक प्रणाली, अहिलेको संविधान अन्तर्गतको राजनीतिक प्रणाली जुन छ असाध्यै खर्चिलो भयो। सानो एउटा सामान्य चुनाव जित्नलाई पनि तपाईँलाई 2-4 करोड चाहिने भयो। अहिले पर क्यापिटा इन्कम भनेको छौँ $1500 पर इयर के अरे 1.5 लाख भनेको छ। एउटा उम्मेदवारले खर्च गर्छ 3 करोड 4 करोड 42 करोडसम्म खर्च गर्ने भन्ने मान्छेहरू पनि भेट्यो। अनि अहिले त के बिग्रियो भने पुराना दलहरूमा त्यो टिकट पाउनलाई चुनाव लडेको खर्च भनेको चुनाव लड्छु भनेर त्यो पार्टीको आधिकारिक टिकट लिनलाई पनि अब पैसा खुवाउनु पर्ने भयो। एकदम सङ्घर्ष गरेर आएछ उनीहरू, ती पनि जब बित्न थाले। नयाँ नयाँ आकाङ्क्षीहरूले त पैसा खुवाएर आफ्नै पार्टीको आफ्नै नेतालाई पैसा खुवाएर टिकट लिने, चुनावमा होमिने, त्यो खर्च पनि भनेपछि ऊ सांसद बल्ल बल्ल भएपछि के भयो, त्यो पैसा उठाउनु पर्यो होइन, ऋण ठिक छ, ऋण पनि बोक्या हुन्छ र पछि अर्को चुनावको पनि जो गर्नुपर्ने हुन्छ। त्यसैले यो खर्चिलो प्रणालीलाई हामीले अलिकति सुधार गर्नुपर्ने छ। र यो खर्चिलो भइसकेपछि के भयो भने पार्टी कब्जा गर्नेतिर गयो कि नेताहरू। सबै पुरानो पार्टीहरू हेर्नुभयो भने नेताको कामै अकुत सम्पत्ति कमाउने, पार्टी कब्जा गर्ने, अनि बदमासी त गरिरहेको छ, त्योबाट पनि जोगिनु पर्यो भनेपछि राज्यका जो जसले पछि उसलाई समाउन सक्छ नि, अख्तियार होला, नेपाल प्रहरी होला, त्यो पनि अब कब्जा गर्नेतिर गयो। र यसलाई अब यहाँ कोही एकाडेमिक ओरिएन्टेसनबाट आउनुभएकोलाई चाहिँ यसलाई थियोराइज गर्ने हो भने एउटा लिबरल डेमोक्रेसीबाट हामी इलिबरल डेमोक्रेसीतिर गयौँ र इलिबरल डेमोक्रेसीबाट हामी क्लेप्टोक्रेसीतिर गयौँ, लोकतन्त्र होइन लुटतन्त्रतिर गएका छौँ। सो यदि यो फन्डामेन्टल डायग्नोसिस हो भने अब हामीले यो प्रणाली नै सुधार गर्नुपर्ने भयो त। त्यसैले यो खर्चिलो चुनावहरू नगर्नको लागि public funding of political parties गर्नुपर्ने हो कि आन्तरिक लोकतन्त्रको कुनै दुई चारवटा ठालु नेताहरूले नै सबैको भविष्य टिकट पाउने कि नपाउने जस्ता कुराहरूमा डिटर्मिन गर्ने हो भने प्राइमेरी इलेक्सनहरूबाट गर्ने हो कि क्या हो, होइन? यो गुटतन्त्रहरू हटाउनको लागि सांसदहरू मन्त्री बन्न नपाउने सिस्टमतिर जाने हो कि? अहिले के भयो, सांसदहरूले पनि ठेकदार हो, पैसा उनीहरूसित छ, सांसद बन्ने पैसा खर्च गरेर अनि मन्त्री बन्ने अनि पैसा उठाउने। जे सांसद नै मन्त्री नहुने भने त maybe we'll start to get people who are interested in making laws. Ex टिचरहरू, एक्स प्रोफेसरहरू, एक्स पत्रकारहरूतिर आउला नि त, किनकि मन्त्री बन्ने गुन्जाइस छैन, सांसद ल मेकिङमै लाग्ने हो इत्यादि। संवैधानिक परिषदहरू, अब न्यायालय, रुल अफ ल भनेको होइन डेमोक्रेसीको एउटा आधारभूत हो, सेपरेसन अफ पावर्स। अब हामी कहाँ के छ अहिले, अदालत नै दलीय छायामा छ। आजकल यस्तो कहिलेकाहीँ विरक्त लाग्छ, सर्वोच्च अदालतले तपाईँले कुनै रिट हाल्नुभयो, केस हाल्नुभयो भने आज गोला प्रथा भन्छ, कुन न्यायाधीशले हेर्ने भन्छ, अनि हामी 11 बजीतिर त्यो जब फ्ल्यास गर्छ, यो फलानु केस चाहिँ फलानु न्यायाधीश कहाँ पऱ्यो अरे भनेपछि then we talk, यो 20 वर्ष अगाडि के थियो, यो काङ्ग्रेस थियो कि कम्युनिस्ट थियो भनेर खोज्नुपर्छ। नेविसम थियो कि अखिल थियो विद्यार्थी कालमा, त्यो पत्ता लगाउने, अनि यसलाई न्यायाधीशमा कुन चाहिँ नेताले गोजीबाट निकालेर नाम हालेर गरेको भन्छ। That's not how क्यानाडामा त्यो हुन्छ। कोर्टमा स्टेफन हार्परले वा जस्टिन ट्रुडोले वा अहिलेको मार्क कार्नीले चिनाएको छ कि छैन भनेर कोर्टको डिसिजन गर्दैन। त्यत्रो इन्डियासँग त होइन पङ्गा लियो सानो क्यानाडाले, किनकि सिस्टम फरक छ, बेलायतको फरक छ। अमेरिकामा रोल अफ मनी छ, त्यही डोनाल्ड ट्रम्पले अपोइन्ट गरेको एमी ब्यारेटले समेत अहिले ट्रम्पको खेलाफमा भर्डिक्टहरू दिइराखेको छ, किनकि एउटा पदमा पुगेपछि आफ्नो जुडिसियल कन्सियन्सहरू पनि हुन्छ इत्यादि। सो हामी कहाँ चाहिँ त्यो भत्किएछ, डेमोक्रेसी त भनियो तर क्लेप्टोक्रेसीमा हामी पुगिसक्यौँ, लोकतन्त्रमा, र रुल अफ ल छैन। यहाँ प्राइम मिनिस्टरले स्पिडिङ गर्यो भने ठाउँका ठाउँ प्राइम के अरे समातेर ठडाउँछ। हिजो पढिराखेको थिएँ, नर्वेको राजकुमारलाई 32वटा आरोप लागेको छ, स्विडेनको राजा पब्लिक ट्रान्सपोर्टमा चढिरहेको हुन्छ, होइन? रुल अफ ल क्या। अब हामी कहाँ त कहाँ अगुवा पिछुवा प्रचण्डको 72जना बढिरहेको छ। सो यो खालको लिबरल क्लासिकल टेक्स्ट बुक डेमोक्रेसीको के हो भने एउटा आवधिक निर्वाचन, 3 वर्ष 4 वर्ष 5 वर्षमा नियमित चुनाव हुने एउटा हाँगो भयो। अर्को हाँगो चाहिँ rule of law, separation of powers र फन्डामेन्टल राइट्सहरूको कुरा हो। हाम्रो ठाउँमा चाहिँ 5-5 वर्षमा चुनाव गराइदिएकै छ नि, यही हो लोकतन्त्र भनेर भनियो। तर लोकतन्त्रको आत्मा, त्यो प्राण चाहिँ जुन रुल अफ ल र सेपरेसन अफ पावर हो, त्यो भत्किसक्यो। त्यहाँ पनि प्रहार गर्नुपर्ने भयो। So the way we design the संवैधानिक परिषद, न्याय परिषद, कोर्ट जजेसहरू अपोइन्ट गर्ने सिस्टमहरू, अख्तियारमा अब एमालेको लेभी तिर्ने मान्छे लगाएर त्यहाँ प्रमुख बनाएको छ, उसको कामै एमालेको केस आयो कि लुकाउने। शेरबहादुर देउवाले त्यो आइजिपी बनाउँछु भनेर पैसा खाएको जयबहादुर सबलाई लगेर आयुक्त बनाएको छ, उसको कामै देउवाको केसहरूलाई लुकाउने। सो यो भत्कियो क्या, हाम्रो भत्कियो। र यो अहिलेको, तर योलाई यो भनेको अब फेरि अर्को क्रान्ति गरेर नयाँ संविधान लिएर आउने होइन, अहिलेकै संविधानभित्रै पनि रिफर्म गर्ने ठाउँहरू छन्। जनमत सङ्ग्रहमा जान सकिन्छ, संविधानकै संशोधन गर्न सकिन्छ, तर we need the numbers, 2/3 चाहिन्छ। आजको हाउसमा 275मा झन्डै झन्डै हामीलाई 184 सिट भयो भने बल्ल संविधान संशोधन गर्न सकिन्छ। अर्को दलीयकरण, शिक्षा हेऱ्यो, स्वास्थ्य हेऱ्यो, अब लयर भयो यो काङ्ग्रेसको कम्युनिस्ट भनेर सोध्नु पर्ने, डाक्टर हेऱ्यो यो काङ्ग्रेसको कम्युनिस्ट भनेर सोध्नु पर्ने, टिचर काङ्ग्रेसको कम्युनिस्ट हुँदा हुँदा प्रहरीको माथि पनि यो एमाले ग्रुम गरे कि काङ्ग्रेसले ग्रुम गरे, हरेक कुरामा दलीयकरण। That's one reason why हाम्रो पार्टीले चाहिँ दल भातृ सङ्गठन राख्दै नराख्ने, जम्मै बिचौलिया दलाल भए कामै छैन भनेर हामीले चाहिँ नयाँ सिराबाट सुसंस्कृत राजनीतिको अभ्यास गर्न खोजेको त्यो पनि हो। अर्को सङ्घीयतामा गयो federalism. I think federalism works quite beautifully in this country, होइन? अस्ट्रेलियामा पनि मैले देखेँ त्यहाँ पढ्दाखेरि। अब हामी कहाँ असाध्यै भद्दा भयो, फेरि प्रदेश सभा चाहिँ स्क्र्याप गरौँ। In Nepal we have 884 MPs. चट्ट लोगो लाएर हिँड्ने, मलाई माननीय हन्ट भन्दै हिँड्नेहरू 884 जना छन्। त्यही चिनीमा तिरेको कर, चाउचाउमा तिरेको कर, चुरोटमा तिरेको कर, इन्कम ट्याक्स धेरै तिरिँदैन, ले पालिएका 884 सांसद छन्। So what we've said is त्यो प्रदेश सभाका 550 जना छन्, त्यो प्रोभिन्सियलहरू, त्यो चाहिँ स्क्रैप गर्ने र माथिको प्रतिनिधि सभा हाउस अफ रिप्रेजेन्टेटिभ पनि 275 चाहिँदैन, समावेशी बनाउनुपर्छ, इन्क्लुसिभ, तर we don't need 275।
200भन्दा कम गरे पनि भयो। राष्ट्रिय सभालाई पनि रिभ्याम्प गरौँ, 59लाई हामीले झारेर 35 जति गर्न सक्छौँ। कसैले त राष्ट्रिय सभा नै स्क्रैप गरिदिए पनि हुन्छ भन्ने छ। त्यसैले यो सबै रिफर्म्सहरू चाहिँ हामीले यो डेमोक्रेसीलाई नै क्लिन अप गर्ने हिसाबले जानु पर्यो। अनि यो खर्चिलो भएको पनि public funding of political parties हामीले हिसाब गऱ्यौँ, अघिल्लो चुनावमा 1 करोड 5 लाख भोट खस्या रहेछ। एक मतको 100 रुपियाँको दरले स्टेटले नै फन्ड गरिदिने हो भने जस्तो हाम्रो जस्तो पार्टीले 12 करोड पाउने रहेछ क्या वर्ष। त्यसले हाम्रो व्यापारीहरूसँगको डिपेन्डेन्स भत्तै घटाउने रहेछ। अहिले त तपाईँले यतिको मान्छेलाई ल्याएर चिया र समोसा खुवाउनु पऱ्यो भने टेन्सन हुन्छ पोलिटिकल पार्टीलाई। र आजको बिल चाहिँ कसलाई तिराउने, कुन व्यापारीलाई तिराउने, विष्णु अग्रवाललाई तिराउने कि प्रदीप श्रेष्ठलाई तिराउने कि फोन गरेर, त्यस्तो टेन्सन हुन्छ। र सपोज 12 करोड हाम्रो आफ्नै आम्दानी हुने हो भने डिपेन्डेन्सी घट्यो नि। त्यसैले त्यो भयो भने फेरि स्टेटको त्यो अडिटरहरूले हेर्छ त्यो सबै, होइन, बेरोजी हुन पाउँदैन, त्यो ट्याक्स पेयर्स मनी हो नि त। सो यो डेमोक्रेसी क्लिन अप गर्नलाई अलिकति इन्भेस्टमेन्ट गर्नुपर्ने जस्तो पनि देखिन्छ। सो यो अनुदार लोकतन्त्र जुन अहिले लुटतन्त्र क्लेप्टोक्रेसीमा बनाएको छ, यसलाई हामीले करेक्ट गरेन भने यो फेरि यो विकासका सपनाहरू देखिँदैन, त्यो आउनेवाला छैन। र यो अरू सुधार नगरिकन खालि कुनै पार्टी 84 84 भनेको छौँ, यो अरू रिफर्म नगरिकन राष्ट्रिय स्वतन्त्र पार्टी नै एकदम वेल मिनिङ युवाहरू, सोभिता गौतम, सुमना श्रेष्ठ इत्यादि हामीहरू सबै मन्त्री भयौँ भने पनि we will be in government but we will not be in power. यो distinction is very important. सरकारमा हुने तर सत्तामा नहुने। केपी ओली सत्ताबाट बाहिर भए पनि उसले राज्य चलाइरहेको छ, कोर्ट उसकै छ, कर्मचारी आधा उसकै छ। Also Sher Bahadur Deuba, he may be out of government. Sher Bahadur Deuba is the most powerful person in Nepal right now. He is not in government. दुई चार थान मन्त्री आफ्नो श्रीमतीदेखि लिएर सबलाई क्याबिनेटमा राखेकै छ। अरू कोर्ट, प्रहरी, ब्युरोक्रेसी, प्रोफेसनल बडिजहरूमा सबै आफ्नो आफ्नो मान्छे छ, आफैले यो लास्ट 30 इयर्सदेखि ग्रुम गरेर पुर्याएका मान्छेहरू छ वा उनीहरूलाई नै पैसा बुझाएर नियुक्ति खाएका मान्छेहरू छ। सो यो भत्काउनु पर्यो क्या। सो इकोसिस्टमकै कुरा आउँछ ओभरअल। र यसरी अब प्राइभेट सेक्टरको पनि अब हामी भन्छौँ we want to be the most private sector friendly party in Nepal. यो सानो रोटी चुडेर भएन, रोटीको आकारै ठुलो बनाउनु पर्यो। 130 खर्बको जिडिपी बनाऊ, त्यो ड्राइभ गर्ने त गभर्मेन्टले होइन, प्राइभेट सेक्टरले हो। तपाईँले यहाँ क्यानाडामा देख्नु भएको छ, एभ्रिबडी is doing something, होइन। स्टेटले त फेसिलिटेट गरिदिने होइन, हो कन्ट्र्याक्ट इन्फोर्समेन्ट गरिदिने, डिस्प्युट भयो भने त्यसलाई मिडिएट गरिदिने, बाटो नपुगेको ठाउँमा बाटो पुर्याइदिने इत्यादि काम त प्राइभेट सेक्टरले गर्ने हो, जिडिपी ग्रोथमा प्राइभेट सेक्टर। अब नेपालमा अनफोर्चुनेटली पोलिटिक्स करप्ट भएको हुनाले प्राइभेट सेक्टर पनि उयो नेताहरू व्यापारी जस्ता भए, व्यापारीहरू फेरि नेता भए, यस्तो अनहोली नेक्सस छ। अब किन दुःख गरेर राख्ने? कुनै नेतालाई समातेर सकिन्छ आफै। अब Vinod Chaudhary, I ran into him अस्ति म यहाँ क्यानाडा आउँदाखेरि, we were on the same flight. अब he's an MP, the only dollar billionaire of Nepal is an MP. त्यसो रातो पासपोर्ट पनि पाइन्छ एमपी भयो भने, आफ्नो प्रोटेक्सन इत्यादि पनि हुन्छ। तर उसलाई इनोभेट गरौँ, नयाँ नयाँ मार्केट खोजौँ, जब एक्सपेन्सन गरौँ भन्दा पनि नि आफै नेता बनौँ। र यो लाइसेन्सहरू इत्यादि, यो लाइसेन्स राजतिर भन्सुनका आधारमा ठेक्कापट्टा प्रोक्योरमेन्टहरू चाहिँ हात पार्नको लागि आफै नेता वा नेतालाई आफूप्रति डिपेन्डेन्ट बनाइदिने, किनकि खर्चिलो छ सिस्टम। भनेपछि यो प्राइभेट सेक्टर पनि इनोभेसन, प्रो कम्पिटिसन भन्दा रेन्ट सिकिङ भयो, भत्ता खाएर बस्ने खालको प्राइभेट सेक्टर। अब ब्युरोक्रेसीको त सानै तलैदेखि पोलिटिसाइज छ। लोकसेवा पास गरुन्जेल एकदम स्मार्ट, एकदम टाठाहरूले मात्र लोकसेवा पास, लोकसेवा चाहिँ एउटा बिग्रिसकेको छैन, धेरै संस्थाहरू बिग्रिरहेको छन्, लोकसेवा चाहिँ मेरिटोक्रेटिक नै छ। तर उही मान्छेहरू त्यो ट्यालेन्टेड पुल त्यहाँ जाँदैन अहिले, र गएका मान्छेहरू राम्रो नै छानिन्छन्, तर शाखा अधिकृत भएको 6 महिनादेखि नै उसले कहाँबाट काठमाडौँमा घर ठड्याउने भइरहेको हुन्छ। र नेपालको ब्युरोक्रेसीमा फेरि एकदम दबदबा रहेछ कि मोनोपोली, ग्याप्स भन्दो रहेछ, गुल्मी, अर्घाखाँची, पाल्पा र स्याङ्जा, त्यो चारवटा जिल्लाका चाहिँ 80% ब्युरोक्राट्सहरू त्यही चारवटा जिल्लाको छ। सो यो खालको भयो हुनाले सो डेमोक्रेसी नै क्लिन अप गर्नुपर्ने, अर्को यो प्राइभेट सेक्टरका इन्सेन्टिभ स्ट्रक्चरहरूलाई पनि हेर्नुपर्ने र ब्युरोक्रेसी यो नन फङ्सनल जुन छ त्यसलाई पनि हामीले चेन्ज गर्नुपर्ने, होइन। सो आगामी रिफर्म्सहरू चाहिँ हामीले यसैबाट आउनु पऱ्यो। र यो सबै रिफर्म गर्नलाई एक त इस्यु बुझ्या मान्छे चाहियो, अर्को जनताको म्यान्डेट चाहिन्छ। अब अहिले 21 सिट छ हाम्रो पार्लियामेन्टमा, जति कराए पनि भित्तामा टाउकै फोरे पनि हुने केही वाला छैन। सङ्ख्या चाहियो, मिनिमम काम गर्नलाई पनि बहुमत त चाहियो, 138 सिट चाहियो। संविधानै फेर्छु भन्नको लागि 184 चाहियो। अब हाम्रो गोल त्यही छ, 84मा चाहिँ यो 20 सिटलाई कम्तीमा पनि 100 सिट नजाउँ, हिम आयो, लहर आयो भने अब 138 लिएर आउँ, नभए लाइक माइन्डेड पार्टिजहरूसँग मिलेर बहुमत गरेर चेन्ज गर्न पर्नेछ। र we want to learn from the mistakes of earlier episodes. काङ्ग्रेसले 48मा चान्स पाएकै हो, 3 वर्ष पनि टिकेन। एमाले यो संविधान अन्तर्गत त कसैको बहुमत आउँदैन भन्दा भन्दै 2/3 बहुमत ल्याइदियो ओलीले 74मा, तर सानोतिनो कुर्सी काण्डमा, होइन, is my chair different than my peers भन्ने त्यस्तो त्यस्तो सानो कुरामा गरेर त्यत्रो ऐतिहासिक अवसर गुमायो। माओवादीको तपाईँहरू सबैलाई सम्झना छ, त्यत्रो द्वन्द्वबाट आएको पार्टी प्रत्यक्षतर्फ बहुमत लिएर आयो, सरकार बनायो 2008मा, 9 महिना पनि टिकेन। सत्तामा पुग्नलाई सङ्घर्ष गर्यो, पुगेको दिनदेखि के गर्ने थाहा छैन, ढङ्गै छैन। सो हामी चाहिँ यो सबै पुराना अभ्यासहरूबाट पनि सिकेर we want to be prepared, blue प्रिन्टहरू पहिल्यै तयार गरेर। र यसमा म 90sमा बेलायतमा पढ्दाखेरि यो टोनी ब्लेयरहरूको देखिरहेको थिएँ कि 3-4 वर्ष, 3 वर्ष उनीहरूले प्रिपेयर गरे र गभर्मेन्टमा आएको 24 घन्टामा, गभर्मेन्टमा आएको 48 घन्टाभित्र, गभर्मेन्टमा आएको 1 महिनाभित्र यति दूरगामी कामहरू गरे। नेपालमा के हुँदो रहेछ भने बल्ल पहिला तयारी छैन, काकताली पर्छ, चुनाव हुन्छ, नतिजा आउँछ, सत्तामा गयो, अनि बल्ल अनि पूर्व सचिव खोज्न थाल्यो, पूर्व न्यायाधीश खोज्न थाल्यो, आयोग बनायो। You squander that political mandate. अब नेपालमा धैर्य छैन, रिजल्ट आउँदैन 3 महिना 6 महिनामा त्यो आयोगले दिएको काम इम्प्लिमेन्ट गर्दा गर्दै पिपल गेट रेस्टलेस, त्यो सस्टेन नै नहुने। सो यो खालको सबै कुरा पुराना हाम्रो प्रवृत्ति समाज पनि चिन्नु पर्यो, विश्वको बेस्ट प्र्याक्टिसेसहरूलाई पनि ग्रहण गरेर हामीले चाहिँ यसलाई रिफर्म, ठुल्ठुलै रिफर्महरू गर्नु पर्यो। That's why अलिकति हामीले दुःख गरिरहेको छ त्यो पार्लियामेन्टमा नम्बर नभइकन फेरि यो कुनै पनि राम्रा कामहरू गर्दैन, अब त क्लासरुममा पढाए जस्तो मात्रै हुन्छ। सो कार्ल मार्क्सले भने यो खालि ज्ञान उ गर्ने मात्र होइन, not to understand the world, the point is to change it भने जस्तो चेन्ज गर्नलाई चाहिँ फेरि अब के भायोलेन्सबाट गर्नु पऱ्यो, तथाकथित क्रान्तिको नाममा त्यसले पनि ठुलो कस्ट लिएर आयो नेपालकै हकमा पनि देख्यौँ। पिसफुल्ली गर्ने हो भने चुनावबाटै हुन्छ, फ्री एन्ड फेयर इलेक्सन गरेर अगाडि जानुपर्ने हुन्छ। सो अब अन्तमा अब 5वटा डी भन्ने गरेको छु मैले नेपालमा इम्पोर्टेन्ट। एउटा डेमोक्रेसीकै डी हो। सो यो कसरी क्लिन अप गर्ने, अहिलेको डेमोक्रेसी कसरी हेर्दा हेर्दै लगभग आइडियल लोकतन्त्र, इलिबरल लोकतन्त्र हुँदै लुटतन्त्र क्लेप्टोक्रेसीमा कसरी गयो भन्ने कुराको डायग्नोसिस गरेर कहाँ कहाँबाट कुन कुन हाँगाहरूमा प्रहार गर्ने भन्ने अघि मैले 6-7वटा उदाहरण पनि दिएँ, त्यो क्लिन अप गर्नु पर्यो। दोस्रो डी भनेको अब ल डेमोक्रेसी त क्लिन अप भयो अरे, अलिअलि सुशासन पनि आयो, some semblance of good governance पनि आयो, करप्सन नगर्ने पार्टी पनि आयो, करप्सन नगर्ने मन्त्रीहरू पनि आए, मन्त्रीहरूले करप्सन नगर्दा ब्युरोक्राटहरू पनि हच्किए। त्यति हुँदा पनि अटोमेटिकली विकास हुन्छ त हुँदैन। So what are those drivers of economic growth that we're willing to bet on? र सबै कृष्णप्रसाद भट्टराई जस्तो एउटा सन्त नेताको इमेज थियो नि, बुढाको परिवार सरिवार थिएन, अब होइन एकदम बिन्दास एउटा ट्याङ्की लिएर बालुवाटार छिर्यो, त्यही ट्याङ्की लिएर बाहिर आएको, सुराई लिएर, छाता र सुराई एउटा ट्याङ्का आएको भनेर प्रचार हुन्थ्यो। त्यस्तो मान्छेहरू हजारजना हुँदा पनि देश त अटोमेटिकली माथि जाने त होइन, केही बदमासी रोकियो। तर बन्नको लागि त you should know त्यो ग्रोथ क्रिएटिङ डाइनामोहरू के के हुन्। सो त्यसमा पनि हामीले अलिकति क्ल्यारिटी ल्याउनु पर्ने हुन्छ। अघि प्रसङ्ग आइसक्यो, ल्यान्डलक कन्ट्री भएको हुनाले we can't do the same things that India is doing, that China is doing, that Vietnam is doing, that Bangladesh is doing, because they will outsmart us. 15-20% competitiveness त उनीहरूको त्यसै भइहाल्छ। हाम्रो त we don't have access to a port. आजकल उत्पादन गरेर जहाजमा लोड गरेर जानको लागि होइन त्यो कम्पिटेटिभनेस हामी कहाँ छैन। भनेपछि we have to focus on things where weight and distance are kind of redundant. So अहिले डिजिटलाइजेसनको जुन सम्भावना छ, अब यसमा तपाईँहरू IT सेक्टरमा लाग्नुभएका साथीहरूले यसमा थप कुराहरू पनि भन्नुहोला। र यो फिल्डमा म अब सिक्न खोज्दा खोज्दै it's hard for me to catch up also. हेर्दा हेर्दै एआई सिआई आयो होइन, आफूले सोचेका कुराहरू पनि अलि आउटडेटेड जस्तो पनि भइसकेका छन् होइन। तर ननदलेस अब डेटा सेन्टरका कुराहरू समय यो आइटीमा गयो भने नेपालले चाहिँ त्यसमा गर्न सक्छ कि भन्ने एउटा ठुलो उ छ। र यसमा हामीले क्वान्टिफाई पनि गऱ्यौँ आइआइडिएसले गरेको स्टडीमा। हाम्रो अहिलेसम्म मर्चेन्डाइज एक्सपोर्ट भनेको, सर्भिस एक्सपोर्ट होइन कि अदुवा, कार्पेट, पस्मिना यस्तो यस्तो हुन्छ नि मर्चेन्डाइज वस्तुको एक्सपोर्ट 70 वर्ष लगाएर राज्यले लाग्दा पनि 1 बिलियन पनि क्रस गरिरहेको छैन कि 1 बिलियन पनि। आइटीको हामीले हेरेको अहिले हाम्रै भाइ बहिनीहरूले कुटु कुटु ल्यापटपहरू लिएर यसो क्याफेतिर घरमै बसेर बेसमेन्टतिर माथि सिराम तलामा भन्छ त्यो माथिल्लो कोठामा बसेर कुटु कुटु गिग इकोनोमीमा आबद्ध भएर गरेकोहरूले आधा बिलियन 2022मा आज म भन्छु 1 बिलियन क्रस गरिसक्यो। 100भन्दा बढी IT कम्पनीहरू छ, 80,000 जति त फ्रिलान्सर्सहरू नै छन् अफिसियली डकुमेन्ट। पछि हेर्दा हेर्दै 70 वर्ष राज्यले प्रयास गर्यो 1 बिलियन क्रस गरिरहेको छैन।
राज्यले नहेर्दाखेरि डिजिटल आफ्नै इन्डिभिजुअल इन्जिन्युइटीले गर्दाखेरि झन्डै 1 बिलियनभन्दा बढी चाहिँ आइटीमा काम भइरहेको छ। So digitalization probably is the way to go. अर्को हाई भ्यालु लो भोल्युमवाला सेक्टरहरूमा हामीले अब कृषिमै पनि अघि कुरा आयो, यहाँ सापकोटाजीले कुरा गर्नुभएको थियो। अलिअलि इम्पोर्ट डिस्प्लेस गर्न इत्यादि त काम लाग्ला, तर साँच्चीकै वर्ल्ड मार्केटमा एक्सपोर्ट गरेर पैसा नै कमाउनको लागि, रोजगारी सिर्जना गर्नको लागि अलि we have to focus on other things होइन। अब जस्तो 500 मिटरदेखि 1500 मिटरसम्म कफीहरू होला इत्यादि होइन, कसाबादेखि लिएर यो सबै हाई भ्यालु। अब जापानको करेन्सीको त्यो अर्गेली भन्ने प्लान्ट नेपालबाट जाँदो रहेछ क्या, जापानको यान नोट छाप्ने। सो यस्तो हाई भ्याल्यु प्रडक्ट्सहरू जुन चाहिँ पानी जहाजबाट होइन हवाई जहाजबाट पठाउँदा पनि प्रतिस्पर्धी हुने खालको प्रडक्ट्सहरूमा चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। नेपालीहरूको ढङ्ग नहोला, गयो भने पनि बजार हुँदैन, त्यसको लागि एफडिआईको लागि अलिकति उदार पनि हुनु पऱ्यो इत्यादि। क्लिन एनर्जीको ठुलो सम्भावना छँदैछ होइन। हाम्रो हाइड्रोको अघि मैले 28,500को एम्बिसनको कुराहरू गरेँ। टुरिज्ममा फेरि we can go in a big way. अहिले एकदम डिप्रेसिङ छ नम्बर्स, स्वर्गकै टुक्रा हो नेपाल भनेर भन्छौँ हामी, यति सुन्दर छ भन्छौँ, तर we earn very little from tourism. जम्मा $48 खर्च गर्छ अरे क्या एभरेज टुरिस्टले, 1 मिलियन जति टुरिस्ट आउँछ 13 दिन बस्दो रहेछ। सो मैले धेरै ठाउँमा भन्ने गरेको छु, 1 मिलियनलाई 3 मिलियन बनाऊ, what would it take भन्दा राम्रो एयरपोर्ट चाहियो, इन्फ्रास्ट्रक्चर, एयर कनेक्टिभिटी सिमलेस हुनु पऱ्यो, कस्ट लो हुनु पऱ्यो, श्रीलङ्का, थाइल्यान्ड, इन्डियाबाटै थोप्नु पऱ्यो, होइन? त्यो खालको होटेलहरूमा चाहिँ लगानी भइरहेको छ, तर त्यहाँ अर्को विकृति पनि छ। फेरि $48लाई $100 प्रतिदिन खर्च गराउने वातावरण बनाउनु पऱ्यो। 12-13 दिन एभरेज स्टेबाट 17-18 दिन भयो भने चाहिँ त्यो $600 मिलियन जतिको इन्कम 6 बिलियन पुग्दो रहेछ क्या, 10 फोल्ड। 600 बिलियन आज टुरिज्मबाट कमाउने पैसा त तपाईँहरूले पठाएको 20 दिनको रेमिटेन्स बराबर छ, it's nothing. त्यसैले यसमा पनि हामीले नयाँ ढङ्गले जानु पर्यो। सो I was saying नेपालकै सारङकोट जस्तो डाँडामा why can't we have Canadian enclaves के? होल टाकुरामै क्यानाडालाई दिउँ न एम्बेसी दिए जस्तो 500 कनेडियन गरेर 3 महिना बस्नु। So what would it take to do that? अब यहाँको इन्सुरेन्स पोर्टेबल हुनु पऱ्यो, यहाँको हस्पिटल त्यहाँ पनि बनाउनु पऱ्यो, डक्टरहरूलाई आवाज जाव गर्न दिनु पऱ्यो भने इन्फ्रास्ट्रक्चर त्यो खालले त्यो भइ पनि रहेछ। There are certain कोस्टारिकाले गरिरहेछ, थाइल्यान्डले गर्न थालेको छ। नेपाल त उनीहरूको तुलनामा हाम्रो care economy can just take off, अनि त्यसले जब पनि क्रिएट गर्छ, हाई पेइङ जब्सहरू। सो यो ड्राइभर्स अफ इकोनोमिक ग्रोथमा हामी त्यसरी जानु पऱ्यो। म्यानुफ्याक्चरिङमा पनि अलिकति सम्भावना छ, तर we have to यो साउथ एसियन प्रडक्सन नेटवर्कसँग जोडिनुपर्ने छ। यो दोस्रो डी हो डिजिटलाइजेसन लगायत इकोनोमिकका डाइनामोहरू। सो पहिलो डी डेमोक्रेसी, दोस्रो डी डिजिटलाइजेसन लगायत इकोनोमिक ड्राइभर्स, तेस्रो डी भनेको डिस्टेन्स। त्यो इन्डिया र चाइनासँगको साम्यता, it's a huge privilege वास्तवमा। तर त्यसलाई हामी फेरि पुरानै त्यो खोक्रो राष्ट्रवादमा कहिलेकाहीँ हुन्छ। आज म 2 घन्टा सुतौँला आराम गरेर हिजो क्यालगरीबाट उडेर आएको, बिहान हेर्छु त स्वर्णिम वाग्लेले भारतसँगको सिमाना यो ठुलो कुरो होइन भन्यो भनेर पुरै दसौँ हजारको भाइरल बनायो। So I couldn't sleep. I had to say that, look, I was actually one of the first Nepali politicians to engage directly with a very senior एउटा elite Indian journalistसँग कुरा गरेर लिम्पियाधुरा लिपुलेख हाम्रो हो भनेर भन्ने मान्छे I'm probably the first one. अङ्ग्रेजीमा एकदम आर्टिकुलेट ढङ्गले कुरा स्थापित गरेको मैले हो पहिला। अनि मलाई नै आरोप चाहिँ बिहानभरि यसो त्यो मेरो फोटो त यसो गुगलतिरबाट ताने पनि पाएन, एआईको बनाएछ फेरि है। भने मतलब सबै कुरालाई यो जिङ्गोइजम, खोक्रो राष्ट्रवाद होइन, यो तपाईँहरू सबैलाई पलायन भएका भगौडाहरू भाँसिएका भनेर भन्छ। भोलिपल्ट यहाँ नेपाल आएर यसो घुमाएर मलाई एउटा आइफोन किन्न पऱ्यो बाबु भन्छ। यस्तो खालको पाखण्डीपन चाहिँ हामीले चिर्नै पर्छ। सो यी कुराहरू छन्। त्यो सो चाइना र इन्डियाको यो ह्युज प्रिभिलेज हामीले गर्नु पऱ्यो। चौथो डेमोग्राफी, यसलाई म्यानेज गर्नै पर्छ होइन। मैले भने we are young nation, तर 4 वर्षमा हामी एजिङ हुन्छौँ, 20 वर्षमा हामी एजर सोसाइटी हुन्छौँ। अनि यत्तिकै गरिबीकै लेभलमा बस्यौँ भने चाहिँ यसले गर्दैन। तर यो अहिलेको युथ फोर्सलाई दिन सक्यौँ भने चाहिँ धेरै नै हुन्छ। अन्तिम डी चाहिँ diaspora, and I end with this. अब तपाईँहरू डायस्पोरालाई नेपाल चाहिने भन्दा पनि नेपाललाई डायस्पोरा चाहिने बिन्दुमा भयो। नेपालमा मान्छे छैन। अहिले 10,000 प्लम्बरहरू ओडिसाबाट आएको छन् क्या, होइन? मान्छेको एस्टिमेट हो, कसैले बोर्डरमा बसेर गर्ने त होइन। इलेक्ट्रिसियन स्किल्ड जब कोही पनि नेपालीले गर्दैन। त्यहाँ धुलीखेलमा एउटा दुसित थानीको राम्रो फ्यान्सी रिजोर्ट आएको छ अहिले। त्यहाँ त्यो बनाउने साथीले मलाई भन्दै थियो 300 जना उसले दिल्लीबाट मान्छे लिएर आएको। अनि म त सक भएँ, नेपालीहरू यत्रो कहाँ त्यो क्वालिटी दिनै सक्दैन भन्छ।
नेपालमा त्यो वर्ल्ड क्लास रिजोर्ट बनाउनलाई उसले 300 जना इन्डियनहरूले आउनुपर्ने, त्यो क्वालिटीको प्लम्बिङ, त्यो इलेक्ट्रिसियनहरू, त्यो मेसनरी, त्यो सबै कामहरू चाहिँ स्किल इन्टेन्सिभ छ नि त। सो यो खालकोमा अब हामीले त्यो भोइड रहेछ, सबै बाहिर छन्। अब डक्टर्सहरू, इन्जिनियर्सहरूको त कुरै नगरौँ, 2600 नेपाली डक्टरले मेडिकल लाइसेन्स लिन्छन् एभ्री इयर, 2400 जना बाहिर विदेश। इन्जिनियर्सहरूको त्यस्तै छ, मसँग सबै डाटाहरू छ, तर अहिले अब त्यतातिर नजाउँ होइन। भनेपछि यो खालको देशै रित्तिने हो। अहिले त्यो सुरुमा राखियो नि, नेपालमा बसेर घोटिएर काम गर्दा पनि त्यो सामान्य आधारभूत एउटा मिडल क्लास लाइफ पनि साकार गर्न नसक्ने हो भने त किन बस्ने? अनि फेसबुकहरूले चाहिँ एम्प्लिफाई गरिदिएको छ, त्यही पल्लो घरे माइला पनि गएको छ क्यानाडा, तल्लो घरे साइला पनि अस्ट्रेलिया गएको छ, कालो चस्मा लाएको छ, फेसबुकमा फोटो हालेको छ, चट्ट चाहिँ गाडी चलाएर हिँडेको छ, समुद्रको फोटो हालेको छ। एसपिरेसन भने त्यसरी आउने त हो नि। अनि घरमा प्रेसर हुन्छ, तँ चाहिँ किन नगएको? यहाँका दुःख सुख छँदैछ, कतिजना स्ट्रगल गरेर एउटा पेजबाट जाने हो। तर यद्यपि नेपालमा गरिने दुःख यहीँ त्यति दुःख यहाँ गरियो भने लाइफ बेटर छ फेरि। भनेपछि यी कुराहरूले गर्दा अब डायस्पोरालाई चाहिँ हामीले अलिक नयाँ ढङ्गले हेर्नु पर्यो भन्ने नै हो। र यसमा कुरा चपाएर नबोल्ने, हिपोक्रेट पनि नबन्ने, जे हो त्यही यथार्थ अनेस्ट कन्भर्सेसन गरेर अब डायस्पोरालाई पनि डेभलपमेन्टकै एउटा सोर्सको रूपमा नेपालले लिएन भने हामी चाहिँ घिची अफगानिस्तानपछि सबभन्दा गरिब भनिरहेको छौँ अहिले। उस्तै ताक पऱ्यो भने तालिबानकै अफगानिस्तानले पनि जित्दैन भन्ने डर रहेछ। भनेपछि त्यो हिसाबले चाहिँ अब हामी दुई तिनवटा कुरामा क्लियर छौँ। We want to be the most diaspora friendly party in Nepal. We want to use it as a development resource. यो लिगल वैधता दिने, कानुनी वैधता दिने अथवा एउटा संवैधानिक वा सार्वभौम मान्यता दिने भन्दा पनि विकासको अस्त्र औजारको रूपमा नै डायस्पोरालाई युज गर्नुपर्छ। So let's make it very easy for the diaspora to invest in Nepal, repatriate profits इत्यादि। त्यो कानुनी आधारहरू चाहिँ हामीले दिने गरेर जाउँ भन्ने छ। अहिले त्यो डिटेलमा हिजो त्यहाँ एएनएको कन्भेन्सन क्यालगरीमा पनि प्रेजेन्टेसन भएको छ, होइन? कहाँ कहाँ कन्ट्रडिक्सनहरू रहेछ। संविधान is fairly liberal. पिआरलाई त हाम्रो पार्टीले रेकगनाइज गरेको छैन भनेको त यो लङ टर्म भिजा हो, होइन? नेपाली नागरिकता लिएर तपाईँ क्यानाडामा पिआर लिएर बस्नु भएको छ भने you are as good as a Nepali living in Nepal. त्यसलाई हामीले ठुलो इस्यु नबनाउने। यद्यपि नेपाल हाम्रो संविधानको धारा 291 ले चाहिँ, धारा 14 ले चाहिँ विदेशी नागरिकतै लिए पनि सांस्कृतिक, आर्थिक र सामाजिक हक अधिकार दिन्छौँ भनेको छ। तर धारा 291 ले चाहिँ के भन्छ, पिआर भनेर के अब त्यसलाई क्रिमिनलाइज गर्ने जस्तो गरेको छ। पिआर लिएकाहरूले चाहिँ नेपालमा आएर काम गर्नु पर्यो भने पनि 3 महिना अगाडि नै त्याग्नु पर्ने भनेको छ। अनि सो स्टुपिड। म युएसको सम्झिँदै थिएँ कि कमला ह्यारिसको रनिङ मेट थियो नि टिम वाल्ज भन्ने, मिनेसोटाको गभर्नर, भाइस प्रेसिडेन्टको चुनाव लड्यो, हार्यो, फेरि गभर्नर हुन गयो। अब भाइस प्रेसिडेन्टको लागि लड्न साथ उसले गभर्नर छोडेर गएको भए न यता न उता हुन्थ्यो। अब नेपालको पनि त्यही रहेछ। अहिले तपाईँहरूलाई अहिले एउटा फन्ड, सभरेन फन्ड बनाउने भन्ने चर्चा भइरहेको छ, अर्को समितिमा छलफल पनि चलिरहेको थियो। अनि त्यसमा हामीले राखेका छौँ नन बाहिर काम गरेका नेपाली, यहाँ बिलियन बिलियन डलरको म्यानेज गर्ने, फन्ड म्यानेज गर्ने नेपालीहरू होला, उहाँलाई लिएर आउन भनेर त्यो एकदम डिबेट पनि गरियो, होइन? तर त्यो पिआरको रुल त्यस्तो छ, बरु आएर जब दिइसकेपछि 3 महिनाभित्र छोड्नु पर्नेसम्म बनाउन सक्यो नि, प्री होइन पोस्ट गराउन सक्यो नि त। नभए उसले सबै यहाँ छोडेर जान्छ अनि पाएन भने के हुन्छ, किनबेच हुने हो, दाइ भाउजूलाई पैसा दिने हो, रातारात के के हुन्छ हुन्छ, होइन? यहाँ चाहिँ जम्मै छोडेर गएँ म नेपालको चाहिँ अब भनौँ न सभरेन वेल्थ फन्डको सिइओ हुने भनेर जाने, अनि नेपालको रातारात लास्ट वान मिनट क्याबिनेटको निर्णयहरूभन्दा आधा घन्टा अगाडि चेन्ज भइदिन्छ, नपाउन सक्छ। सो यस्ता कुराहरू सामान्य उदाहरण दिएँ मैले। सो उनीहरू पनि एकदम लिबरल हुनु पऱ्यो भन्ने छ। सो आधारभूत रूपमा चाहिँ सो पिआर, यो लङ टर्म रेजिडेन्सीलाई हामीले वास्ता नगर्ने, नेपाली नागरिकता लिएरै अन्य कुराहरू स्थायी आवासीय पर्मानेन्ट लिनु भएको छ भने नेपालमा गएर किनबेच, अब जस्तो हामी नेपालमै बस्ने नेपालीहरूले जे जे हक अधिकार उपभोग गर्न पाउँछौँ त्यो गर्न पाउने। अब नेपाली नागरिकता त्यागेर विदेशको नागरिकता ल्याएको छ भने चाहिँ त्यसमा पनि त्यो राजनीतिक अधिकार दुई तिनवटा, अब क्यानाडाको पासपोर्ट लिई लिई नेपालको मन्त्री हुन्छु, नेपालको प्रधानमन्त्री हुन्छु भन्न चाहिँ पाइएन। त्यो बाहेक अरूमा चाहिँ हामीले एकदमै लिबरल हुनुपर्छ भन्ने हो। सो यसमा अब सम्पत्ति प्राप्ति गर्ने, सम्पत्ति भोग गर्ने, होइन, बेचबिखन गर्ने, त्यो व्यावसायिक लाभ लिएको छ भने त्यसलाई रिप्याट्रिएट गर्न पाउने, अंश लिन पाउने, अफुदारीहरू चाहिँ लिन पाउने, विदेशी लगानी गर्न पाउने, होइन, अथवा त्यसमा समाहित हुन पाउने, रकम फिर्ता गर्न सकिने, यो पेसा व्यवसाय उद्योग सञ्चालनमा नेपालीहरूले जसरी गर्छ त्यसरी नै गर्न पाउने, ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूमा कारोबार गर्न सक्ने, no limits there, job employment लिन्छु भन्दा पनि त्यो पनि पाउने, शिक्षा स्वास्थ्य सामाजिक सुरक्षाहरू पनि पाउने। र यो आन्तरिक यात्रा अब विदेशी मेरै वाइफले डलरमा तिर्दा हुन्छ कि बुद्ध एयरमा ट्राभल गर्दाखेरि, होइन? अब हामी don't want be एकदम त्यो डिसअनेस्ट, अब उसको विदेशी वाइफ हो, बाहिरको इन्टरनेसनल अर्गनाइजेसनमा काम गरे भएर उसको सिटिजनसिप मेन्टेन गरिरहेको छ। र एभ्री टाइम म चितवन जान्छु 3500 रुपियाँ, मेरो वाइफले कति $100 कति तिर्दा हुन्छ। यो तपाईँहरूलाई पनि लागु हुन्छ, विदेशी भन्ना छ होइन। सो सिम्पल ड्राइभिङ लाइसेन्सको कुराहरू। So as mundane as a driving license to something as fundamental as सम्पत्तिको भोगाधिकार रिप्याट्रिएसन, यस्तोमा चाहिँ as liberal as a Nepali. So सांस्कृतिक आर्थिकहरूमा चाहिँ त्यो गरौँ र त्यो गर्नै पर्छ। नभए इङ्गेज फर्स्ट जेनेरेसन तपाईँहरूको तहसम्म आफू जन्मेको ठाउँ हुर्केको ठाउँ भनेर इङ्गेजमेन्ट रहला। सेकेन्ड थर्ड जेनेरेसन पछि त I heard my dad is from Nepal भन्ला नि बच्चाले, I don't care. So त्यो इङ्गेजमेन्ट गराउनको लागि चाहिँ एटलिस्ट सम्पत्ति भइदिने हो भने त त्यो आवत जावत हुन्छ। र यहाँ जस्तो 6 महिना यहाँ बस्ने, 6 महिना नेपाल गर्ने, एकाडेमिक एक्सचेन्ज, त्यो कुरातिर चाहिँ हामी एकदम उदार हुने। र यो तपाईँहरूलाई च्यारिटी गरेर होइन, दया माया गरेर होइन कि नेपाल निड्स it now, चाहिने हो, नभए त देश रीति हो, को बस्ने। सो यी कुराहरू चाहिँ छन् र यसमा हामी चाहिँ एकदमै लिबरल भएर, so we want to be the most diaspora friendly party, most private sector friendly party भनेर यो नयाँ तर हामीलाई अब उयो टाई झुन्डाएर अलिअलि अङ्ग्रेजी बोल्यो भने यो त अमेरिकन दलाल रहेछ भनेर अब त्यो लान्छना सही सही पनि यी बहसहरूलाई चाहिँ हामीले स्थापित गराउनु पर्नेछ। र हामी we are hopeful that we will prevail this time because the numbers are on our side. र यसमा चाहिँ अब डायस्पोराले साथ दिनुपर्ने र भोटिङ अधिकारको पनि कुराहरू आइरहेको छ अहिले। They know अहिलेको डायस्पोराको लगभग 70% चाहिँ they want change, they are not happy with the status quo. अहिले भोट दियो भने त बिताउँछन् भनेर तिनीहरूले दिनेवाला छैन। तर अब यो भोट दिलाउनको लागि पनि हामीहरू जस्तै पावरमा आउनुपर्ने हो। अहिले चाहिँ यस्तो तिगडम गरिरहेछन्, मतदाता नामावलीको रेकर्ड चाहिँ यहाँ बसी बसी अपडेट गर्न पाइने रे। अब कोही पर्वतको होला, बागलुङको होला, काठमाडौँ ललितपुरको होला, त्यहाँको रेकर्ड चाहिँ यहाँ बसी बसी अद्यावधिक चाहिँ गर्न पाइने, भोट हाल्न चाहिँ नपाइने। यस्तो तिगडम हुन्छ नि त्यो चाहिँ चलिरहेको छ। तर टेक्नोलोजी पनि अलाउ गरिसकेको छ धेरै कुराहरू होइन। अब यहाँ त मेल इन ब्यालेटदेखि लिएर सारा उयो छ। नेपालमा त्यो ट्रस्ट आज किनकि stakes are so high क्या, winner takes it all छ, जित्ने जो जिता वो सिकन्दर भने जस्तो जित्नेले सब कब्जा गरिदिएका छन्, त्यो एलिट कब्जा संस्थाहरू इत्यादि। सो त्यसलाई पनि हामीले अलिकति भत्काउनु पर्नेछ। ल मैले यति अब तपाईँहरूलाई मोटामोटी अलिकति नेपालको लक्ष्यहरूबारे, अहिलेका अलिक ठुला बिग प्रब्लम्सहरू सुधार गर्ने हो भने कहाँबाट सुरु गर्ने, कसरी गर्ने भन्नेदेखि लिएर त्यो 5 Dsहरू नै हो अहिलेको निर्णायक। र अन्ततोगत्वा अब त्यो सुरुमा डेमोक्रेसीलाई क्लिन अप गरेर डायस्पोरालाई कसरी एड्रेस गर्ने भन्ने सम्बन्धमा यसो बहस सुरु गर्नको लागि मैले यति कुराहरू राखेँ।